साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी दीर्घकालीन लगानीका लागि उपयुक्त नेपालका
30वटा कम्पनीहरूको बारेमा जानकारी लिएर आएका छौँ। यस भिडियोमा हामीले नेप्से लिस्टेड उत्कृष्ट वित्तीय अवस्था रहेका कम्पनीहरूलाई लिएका छौँ। यद्यपि सबै कम्पनीहरूले सबै फाइनेन्सियल आधारहरू 100% पूरा गरेका हुँदैनन् र केहीको अर्निङ पर सेयर बलियो हुन्छ, कुनैको डिभिडेन्ड, त्यसैगरी केहीको ग्रोथ उच्च हुन्छ र कसैको म्यानेजमेन्ट बलियो हुन्छ। त्यसैले लङ टर्म इन्भेस्टिङमा हाम्रो लक्ष्य पर्फेक्ट कम्पनी मात्र नभई कन्सिस्टेन्टली स्ट्रङ र भरोसायोग्य कम्पनी छान्नु रहेको छ। र हामीले कम्पनीहरू छान्दा सेक्टर स्थिरता, म्यानेजमेन्ट र प्रोमोटरको क्रेडिबिलिटी, इपिएस अर्थात् अर्निङ पर सेयर, रेभेन्यू र profit growth, ROE return on equity, डेप्ट रेसियो, डिभिडेन्ड हिस्ट्री अर्थात् लाभांश इतिहास, भ्यालुएसन, पीपीबी रेसियो, रिस्क र भविष्यमा टिक्ने क्षमता जस्ता फन्डामेन्टल्स हेरेका छौँ। अलग अलग सेक्टरहरू जस्तै banking, insurance, hydropower, finance, investment, micro finance, hotels र म्यानुफ्याक्चरिङ जस्ता विविध सेक्टरहरूबाट सक्दो लगानी गर्न सकिने स्टक्सहरू छानेका छौँ र सबै आधारहरू 100% म्याच नभए पनि उच्च फन्डामेन्टल्स म्याच गर्ने कम्पनीहरू लिस्टमा राखेका छौँ, जसले गर्दा लङ टर्म इन्भेस्टरको लागि भरोसायोग्य र सुरक्षा दिन सकोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। र साथीहरू, यो भिडियो प्योरली एजुकेसनल पर्पोजको लागि बनाइएको हो, कुनै पनि बाई वा सेल रेकमेन्डेसन गरेको होइन। शेयर बजार सुन्दर साथसाथै जोखिमको पनि क्षेत्र रहेकाले तपाईले कुनै पनि शेयर खरिद गर्नु पूर्व आफ्नो तर्फबाट पनि पूर्ण रिसर्च गरी स्वमूल्याङ्कन अनुसार मात्र लगानी गर्नुहोला। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 1 मा रहेको छ Everest bank limited EBL। Everest bank limited 1994मा स्थापना भएको आज नेपालका अग्रणी वाणिज्य ब्याङ्कहरूमध्ये एक हो, जसले 14 लाख भन्दा बढी ग्राहकलाई दक्ष र व्यावसायिक ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। ब्याङ्कले देशको कर्पोरेट, कृषि तथा औद्योगिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै विभिन्न क्षेत्रमा रहेका ग्राहकहरूलाई सेवा दिँदै आएको छ। इबिएल भारतको पहिलो स्वदेशी ब्याङ्क मानिने पन्जाब नेसनल ब्याङ्क PNB सँगको संयुक्त लगानीमा सञ्चालन भइरहेको छ, जसको स्थापना 1895मा लाहोरमा भएको थियो र अहिले 39,167 भन्दा बढी सेवा केन्द्रहरू सहित 10,098 घरेलु शाखा, दुईवटा अन्तर्राष्ट्रिय शाखा, 13,350 एटिएम र 15,719 व्यावसायिक प्रतिनिधिहरूको विशाल नेटवर्क रहेको छ। नेपालभर इबिएलको 133वटा शाखा, 168 एटिएम, 32 राजस्व सङ्कलन काउन्टर र 4वटा एक्सटेन्सन काउन्टरहरू एबिबिएस प्रणाली मार्फत एकअर्कासँग जोडिएको हुँदा ग्राहकहरूले कुनै पनि शाखाबाट सजिलै ब्याङ्किङ सेवा लिन सक्दछन्, जुन यस ब्याङ्कलाई झनै पहुँचयोग्य र भरपर्दो बनाएको छ। 90 अर्ब 69 करोडको बजार पुँजीकरण र त्यसैगरी 13 अर्ब 72 करोडको पेड अप क्यापिटल रहेको एभरेस्ट ब्याङ्क लिमिटेड इबिएलको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 722.01 प्रति किता र त्यसैगरी न्यूनतम मूल्यमा 542.45 रुपियाँसम्म झरेको थियो। र प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने इबिएलको प्रति किता 932 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी इबिएलको अल टाइम हाई प्राइसलाई हेर्ने हो भने 3920 रुपियाँसम्म पुगेको थियो। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य अर्थात् एलटिपीलाई हेर्दाखेरि 661 रुपियाँ प्रति किता रहेको छ। इपिएस अर्थात् अर्निङ पर सेयरलाई हेर्दाखेरि 36.22 रुपियाँ, त्यसैगरी पी रेसियो अर्थात् प्राइस टु अर्निङ रेसियो 18.25 र आरओई अर्थात् रिटर्न अन इक्विटी 16.22% रहेको छ। र त्यसैगरी बुक भ्यालुलाई हेर्दाखेरि 241.22 रुपियाँ र त्यसैगरी price to book value ratio अर्थात् पिबी रेसियोलाई हेर्दाखेरि 2.74 रहेको छ। Deposit from customer year by year growth 32.08%, त्यसैगरी एनपिएल नन पर्फर्मिङ लोन 0.74%, त्यसैगरी net profit year by year growth 4.57% र त्यसैगरी रिटेन अर्निङ्सलाई हेर्दाखेरि 5 अर्ब 49 करोड र रिजर्भ्स जगेडा कोषमा हेर्दाखेरि 14 अर्ब 41 करोड रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङ 59.23%, त्यसैगरी पब्लिक होल्डिङ 40.77% र त्यसैगरी ब्रोकर होल्डिङमा टप थ्रीमा ब्रोकर 45सँग 893,000 किता र त्यसैगरी ब्रोकर 44सँग 337,000 किता र ब्रोकर 20सँग 174,000 किता रहेको छ। र म्युचुअल फन्ड होल्डिङलाई हेर्दाखेरि 1,193,000 किता रहेको छ। र अब एभरेस्ट ब्याङ्क लिमिटेडको विगत 15 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ।
नेप्सेको टप 30 स्टक्सहरूमध्ये नम्बर 2 मा रहेको छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड MNBBL। Muktinath विकास ब्याङ्क लिमिटेडको स्थापना विक्रमसम्म 2063 पौष 19 गते स्याङ्जा जिल्लाको पुतली बजारमा ख वर्गको वित्तीय संस्थाका रूपमा 3 जिल्लाको कार्यक्षेत्र स्याङ्जा, कास्की र तनहुँ सहित गरिएको हो। 12 वर्षे सशस्त्र द्वन्द्वका कारण वित्तीय सेवा ठप्प जस्तै बनेको समय स्थानीय बुद्धिजीवी र भद्र भलाद्मीहरूको पहलमा नागरिकहरूको वित्तीय कठिनाई समाधान गर्ने उद्देश्यले बैंक स्थापना भयो। आज ब्याङ्कले काठमाडौँ कमलादीमा केन्द्रीय कार्यालय स्थापना गर्दै राष्ट्रिय स्तरमा सेवा विस्तार गरिरहेको छ। वर्तमान अवस्थामा ब्याङ्कले नेपालभर 178 शाखा, 3500 भन्दा धेरै रेमिटेन्स केन्द्र र त्यसैगरी 22वटा एटिएम मार्फत 9,50,000 भन्दा बढी ग्राहकलाई डिजिटल र ग्राहक मैत्री वित्तीय सेवा प्रदान गर्दै आएको छ। 2078 साल असारको स्थितिमा ब्याङ्कको कुल वासलात 101 अर्ब 9 करोड पुगेको छ र उत्कृष्ट सेवा र व्यवस्थापनका कारण ब्याङ्कले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरू पनि प्राप्त गरेको छ। 28 अर्ब 23 करोडको बजार पुँजीकरण र त्यसैगरी 8 अर्बको पेड अप क्यापिटल रहेको मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 432.77 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 308.69 रुपियाँसम्म झरेको थियो र त्यसैगरी प्रिभियस बुलको हाई प्राइसलाई हेर्दाखेरि यस ब्याङ्कको 850 रुपियाँसम्म पुगेको र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्दाखेरि 1657 रुपियाँ प्रति कितासम्म पुगेको थियो। र हाल यस भिडियो बनाइरहँदा यस ब्याङ्कको अन्तिम कारोबार मूल्य अर्थात् लास्ट ट्रेडेड प्राइसलाई हेर्दाखेरि 352.9 रुपियाँ प्रति किता रहेको छ। इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 18.5 रुपियाँ, त्यसैगरी पी रेसियो 19.07 र त्यसैगरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 13.01% र त्यसैगरी बुक भ्यालु 149.75 रुपियाँ रहेको छ। Price to book value ratio अर्थात् पिबी रेसियो 2.36 रहेको छ र डिपोजिट फ्रम कस्टमरलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथ 3.69%, NPL non performing loan 4.03% र distributable profit year by year ग्रोथलाई हेर्दाखेरि 94.71% र रिजर्भ्स जगेडा कोषमा 3 अर्ब 70 करोड रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 51%, त्यसैगरी पब्लिक होल्डिङमा 49% रहेको छ र ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप 3मा ब्रोकर 28को 227,000 किता र त्यसैगरी ब्रोकर 20ले 222,000 किता र त्यसैगरी ब्रोकर 57ले 159,000 किता राखेका छन्। र त्यसैगरी म्युचुअल फन्ड होल्डिङलाई हेर्दाखेरि 1506,000 किता होल्ड गरेका छन्। र अब मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको विगत 13 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र अब नेप्सेका टप 30 स्टक्स मध्ये नम्बर 3 मा रहेको छ एमएफआईएल अर्थात् Manjushree finance limited. Manjushree finance लिमिटेडको स्थापना 2064 साल असोजको 28 गते भएको हो, जुन नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त राष्ट्रिय स्तरको ग वर्गको वित्तीय संस्था हो। काठमाडौँको थापाथली स्थित केन्द्रीय कार्यालयबाट सञ्चालन हुँदै आएको यस वित्तीय संस्थाले देशभरका 27 शाखा र एक एक्सटेन्सन काउन्टर मार्फत सेवा प्रदान गर्दै आएको छ। हाल यसले 1,55,000 भन्दा बढी ग्राहक, करिब 23 अर्ब निक्षेप र 19 अर्ब कर्जा व्यवस्थापन गर्दै आएको छ। 1.35 अर्ब रुपियाँ चुक्ता पुँजीसहित मञ्जुश्री फाइनेन्स नेपालको स्थिर र विस्तारशील वित्तीय संस्थामध्ये एक मानिन्छ, जसले डिजिटल र ग्राहक मैत्री सेवा निरन्तर उपलब्ध गराइरहेको छ। 8 अर्ब 14 करोडको बजार पुँजीकरण र त्यसैगरी 1 अर्ब 35 करोडको पेड अप क्यापिटल रहेको मञ्जुश्री फाइनेन्स लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 785 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्यलाई हेर्दाखेरि 561 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्दाखेरि 1456 रुपियाँसम्म पुगेको र त्यसैगरी अल टाइम हाई प्राइस पनि यही नै रहेको छ। हाल यस भिडियो बनाइरहँदा मञ्जुश्री फाइनेन्स लिमिटेडको लास्ट ट्रेडेड प्राइस अर्थात् अन्तिम कारोबार मूल्य 603 रुपियाँ प्रति किता रहेको छ। इपिएस अर्थात् अर्निङ पर सेयर 19.72 रुपियाँ, पी रेसियो 30.57 र त्यसैगरी रिटर्न अन इक्विटी आरओईलाई हेर्दाखेरि 11.47% र बुक भ्यालु 168.34 रुपियाँ र त्यसैगरी पिबी रेसियो अर्थात् प्राइस टु बुक भ्यालु रेसियोलाई हेर्दाखेरि 3.58 र त्यसैगरी डिपोजिट फ्रम कस्टमरलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 14.51%, एनपिएल नन पर्फर्मिङ लोन 4.13%, रिटेन्ड अर्निङ्स अर्थात् सञ्चित मुनाफालाई हेर्दाखेरि 14 करोड 15 लाख रुपियाँ र त्यसैगरी रिजर्भ्स जगेडा कोषलाई हेर्दाखेरि 78 करोड 21 लाख 66 हजार रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 51% रहेको छ भने पब्लिक होल्डिङलाई हेर्दाखेरि 49% र त्यसैगरी ब्रोकर होल्डिङमा टप थ्रीमा ब्रोकर 65ले 119 हजार किता र त्यसैगरी ब्रोकर 33ले 115 हजार किता र त्यसैगरी ब्रोकर 26ले 49 हजार किता राखेका छन्। र त्यसैगरी सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 125 हजार किता होल्ड गरेको छ। र अब मञ्जुश्री फाइनेन्स लिमिटेड MFIL को विगत 13 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री अर्थात् लाभांश इतिहासलाई निहालौँ। र अब त्यसैगरी नेप्सेको टप 30 स्टक्सहरूमध्ये 4 नम्बरमा रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् NICL। Nepal insurance company limited नेपालको पहिलो गैर जीवन बीमा कम्पनी हो। 1947मा नेपाल मलचलानी तथा बीमा कम्पनीको रूपमा स्थापना भएको थियो। 1959मा Nepal insurance and transport company limited बन्यो र 1991मा हालको नाम अपनायो र कम्पनी 2051 साल 9 महिना 6 गते कम्पनी ऐन अन्तर्गत दर्ता भएको र 2053 साल 2 महिना 17 गते बीमा ऐन अनुसार जनरल इन्सुरेन्सको रूपमा सञ्चालनमा आएको हो। काठमाडौँ कमलादीमा मुख्य कार्यालय रहेको यस कम्पनीलाई Nepal bank limited, Asian life insurance र अन्य प्रोमोटरहरूले 51% सेयर सहित प्रवर्धन गरेका छन् भने कम्पनीका 58वटा शाखा र 275 भन्दा बढी प्रशिक्षित कर्मचारी मार्फत राष्ट्रिय स्तरमा सेवा प्रदान गर्दै आएको छ। र विश्वका अग्रणी रिइन्सुरेन्स कम्पनीहरू जस्तै जर्मनीको ह्यानोभर रीबाट वित्तीय सुरक्षा र दाबी भुक्तानीमा बलियो समर्थन पाएको छ। 13 अर्ब 40 करोडको बजार पुँजीकरण र त्यसैगरी 2 अर्ब 54 करोडको पेड अप क्यापिटल रहेको नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 691.61 सम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 498.5 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस कम्पनीको 1294 सम्म पुगेको र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्ने हो भने 1729 रुपियाँसम्म पुगेको थियो। हाल यस भिडियो बनाइरहँदा नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको अन्तिम कारोबार मूल्य अर्थात् लास्ट ट्रेडेड प्राइस 526 रुपियाँ प्रति किता रहेको छ। इपिएस अर्निङ पर सेयर 8.23 रुपियाँ, पी रेसियो 63.94, त्यसैगरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 5.21% र बुक भ्यालु 171.58 र price to book value ratio अर्थात् पिबी रेसियोलाई हेर्दाखेरि 3.07 रहेको छ। Total revenue year by year ग्रोथलाई हेर्दाखेरि 10.54% रहेको छ र रिजर्भ्स एन्ड सरप्लस अर्थात् जगेडा कोषलाई हेर्दाखेरि 1 अर्ब 71 करोड 29 लाख 93 हजार 670 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 50.87%, त्यसैगरी पब्लिक होल्डिङलाई हेर्दाखेरि 49.13% रहेको छ र ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर 52सँग 59,000 किता, ब्रोकर 71सँग 47,000 किता र त्यसैगरी ब्रोकर 4सँग 33,000 किता होल्ड रहेको छ। र म्युचुअल फन्ड होल्डिङ अर्थात् सामूहिक लगानी कोषको होल्डलाई हेर्दाखेरि 348,000 किता रहेको छ। र अब नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड NICL को विगत 12 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री अर्थात् लाभांश इतिहासलाई निहालौँ। र अब नेप्सेको टप 30 स्टक्सहरूमध्ये 5 नम्बरमा रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड DDBL। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड राष्ट्रिय स्तरको माइक्रो फाइनेन्स संस्था हो, जसलाई 2057 साल पुस 28 गते कम्पनी ऐन अन्तर्गत दर्ता गरिएको र 2058 साल असार 19 गते नेपाल राष्ट्र ब्याङ्कबाट डिप्रोक्स विकास ब्याङ्क लिमिटेडको नाममा लाइसेन्स प्राप्त भएको हो। यस संस्थाले 2058 साल साउनको 1 गतेदेखि माइक्रो फाइनेन्स सञ्चालन गर्दै आएको छ र समावेशी विकासका लागि वित्तीय सेवा प्रदान गर्दै आएको छ। र यसको सेयर संरचनामा Nepal bank, Nabil bank, Lumbini development bank, agricultural development bank र डिप्रोक्स नेपाल लगायत प्रोमोटरहरूले 51.27% सेयर राखेका छन् भने बाँकी 48.73% सर्वसाधारणको लागि खुला छ। 16 अर्ब 51 करोडको बजार पुँजीकरण र त्यसैगरी 1 अर्ब 86 करोडको पेड अप क्यापिटल रहेको डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 992.08 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्यमा 760.61 रुपियाँसम्म झरेको थियो। त्यसैगरी यस कम्पनीको प्रिभियस बुलको हाई प्राइसलाई हेर्दाखेरि 2420 रुपियाँसम्म पुगेको र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्दाखेरि 3700 रुपियाँ प्रति कितासम्म पुगेको थियो। हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको लास्ट ट्रेडेड प्राइस अन्तिम कारोबार मूल्य 884 रुपियाँ प्रति किता रहेको छ। अर्निङ पर सेयर EPS 44.18 रुपियाँ, पी रेसियो 20.01 र त्यसैगरी ROE return on equity 21.85% र त्यसैगरी बुक भ्यालु 221.21 र PB अर्थात् price to book value ratio 4 रहेको छ। नेट प्रोफिटलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 197.44% को वृद्धि देखिएको छ र त्यसैगरी रिजर्भ्स एन्ड सरप्लस अर्थात् जगेडा कोषमा 2 अर्ब 26 करोड 46 लाख 40 हजार रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 51%, त्यसैगरी पब्लिक होल्डिङलाई हेर्दाखेरि 49% र ब्रोकर होल्डिङमा टप थ्रीमा ब्रोकर 33ले 211,000 किता, त्यसैगरी ब्रोकर 65ले 80,000 किता र त्यसैगरी ब्रोकर 100ले 24,000 किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 249,000 किता राखेका छन्। र अब डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड DDBL को विगत 14 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र अब नेप्सेको टप 30 स्टक्सहरूमध्येमा 6 नम्बरमा रहेको छ National Life Insurance Company Limited NLICL। National Life Insurance Company Limited जसको पूर्व नाम National Life and General Insurance Company Limited 1988मा नेपाल company ऐन 1964 र बिमा ऐन 1968 अन्तर्गत दर्ता भएको कम्पनी हो र कम्पनीको मुख्य उद्देश्य देशको बढ्दो बिमा आवश्यकताहरूलाई पूरा गर्नु हो र 3 दशकभन्दा बढी समयदेखि नेसनल लाइफ आफ्नो उच्चतम ग्राहक सेवा र विश्वासिलो प्रतिष्ठाका लागि परिचित छ। कम्पनीले व्यावसायिकता, पारदर्शिता, भरोसायोग्यता र इमान्दारी जस्ता मुख्य मूल्यहरूमा आधारित भएर आफ्नो दृष्टि सबैको लागि आर्थिक स्वतन्त्रता निर्माण गर्ने प्राप्त गर्न लगातार प्रयास गर्दै आएको छ। 34 अर्ब 23 करोडको बजार पुँजीकरण र त्यसैगरी 5 अर्ब 47 करोडको पेड अप क्यापिटल रहेको नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 676.57 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्यलाई हेर्दाखेरि 535.24 रुपियाँसम्म झरेको थियो। त्यसैगरी कम्पनीको प्रिभियस बुलको हाई प्राइसलाई हेर्दाखेरि 1411 रुपियाँ प्रति कितासम्म पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्ने हो भने 3705 रुपियाँ प्रति कितासम्म पुगेको थियो। हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 625.5 रुपियाँ रहेको छ। EPS earning पर सेयरलाई हेर्दाखेरि 7.59 रुपियाँ, त्यसैगरी पी रेसियो 82.42 र ROE return on इक्विटीलाई हेर्दाखेरि 5.88% र बुक भ्यालु 131.54 रुपियाँ र त्यसैगरी PB ratio अर्थात् price to book value ratio 4.76 रहेको छ। र त्यसैगरी टोटल रेभेन्यूलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 9.23% को वृद्धि रहेको छ भने रिजर्भ्स एन्ड सरप्लस जगेडा कोषमा 66 करोड 59 लाख 20,540 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङ 65% रहेको छ भने पब्लिक होल्डिङ 35%, त्यसैगरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर 77ले 170,000 किता, त्यसैगरी ब्रोकर 65ले 116,000 किता र त्यसैगरी ब्रोकर 14ले 105,000 किता होल्ड गरेका छन्। र त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 1596,000 किता राखेको छ। र अब National Life Insurance Company Limited NLICL को विगत 14 वर्षदेखिको लाभांश इतिहासलाई निहालौँ। त्यसैगरी नेप्सेको टप 30 स्टक्सहरूमध्ये 7 नम्बरमा रहेको छ Himalayan Distillery Limited HDL। Himalayan Distillery Limited HDL 24 जुलाई 1985मा स्थापना भएको र 3 नोभेम्बर 2000मा पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको कम्पनी हो। वीरगञ्जमा आधुनिक डिस्टिलरी सञ्चालन गर्दै आएको छ, जसको वार्षिक उत्पादन क्षमता 11.76 मिलियन लिटरभन्दा बढी छ। यो कम्पनी नेपालमा मदिरा उद्योगको अग्रणी बजार दर्ता हो र विशेष गरी 40 UP whisky सेगमेन्टमा करिब 70 देखि 75% बजार हिस्सा कायम गर्दै आएको छ। र HDL गुणस्तर नियन्त्रण, कम्पनी प्रशासन, उत्पादन नवप्रवर्तन र देशव्यापी वितरण नेटवर्कमा जोड दिन्छ। र यस कम्पनीको प्रमुख ब्रान्डहरूमा 40 Up whisky, Norla beer, Norla vodka, Norla rum, Norla gin, Norla malt, Golden Oak, Black Oak, Blue Oak र सिल्भर ओक जस्ता समावेश छन् र जसले विभिन्न उपभोक्ता प्राथमिकतालाई सेवा पुर्याउँदै कम्पनीलाई नेपालको प्रमुख डिस्टिलरी मध्ये एक बनाएको छ।
42 अर्ब 70 करोडको बजार पुँजीकरण र त्यसैगरी 3 अर्ब 68 करोडको पेड अप क्यापिटल रहेको हिमालयन डिस्टिलरी लिमिटेड HDL को 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 1271.4 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्यलाई हेर्दाखेरि 944.2 रुपियाँसम्म झरेको थियो। र यस कम्पनीको प्रिभियस बुलको हाई प्राइसलाई हेर्दाखेरि 7,938 रुपियाँसम्म पुगेको थियो र अल टाइम हाई प्राइस पनि यही नै रहेको छ। र लास्ट ट्रेडेड प्राइसलाई हेर्दाखेरि हाल अन्तिम कारोबार मूल्य 1158 रहेको छ भने EPS earning पर सेयरलाई हेर्दाखेरि 22.9 रुपियाँ र पी रेसियो 50.56 र त्यसैगरी रिटर्न अन इक्विटी ROE हेर्दाखेरि 21.57%, बुक भ्यालु 115.33 रुपियाँ र त्यसैगरी price to book value ratio 10.04 रहेको छ। त्यसैगरी जगेडा कोषको रिजर्भ्स एन्ड सरप्लसको इयर बाई इयर ग्रोथलाई हेर्दाखेरि 32.65%को वृद्धि रहेको छ। प्रोमोटर होल्डिङ 58% छ भने पब्लिक होल्डिङ 42% रहेको छ। र त्यसैगरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप 3मा ब्रोकर 42ले 187,000 किता, त्यसैगरी ब्रोकर 45ले 167,000 किता र त्यसैगरी ब्रोकर 49ले 138,000 किता होल्ड गरेका छन्। र त्यसैगरी म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको होल्डिङलाई हेर्दाखेरि 171,000 किता होल्ड गरेका छन्। र अब हिमालयन डिस्टिलरी लिमिटेड HDL को विगत 13 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये 8 नम्बरमा रहेको छ Chilime hydro power company limited CHCL। Chilime hydro power company limited 1995मा स्थापना भएको नेपालको स्रोतको अधिकतम उपयोग मार्फत जलविद्युत उत्पादन गर्ने उद्देश्यले स्थापना गरिएको कम्पनी हो। नेपाल विद्युत प्राधिकरण NEA 51% share राखेको छ भने बाँकी 49% सेयर सर्वसाधारणको लागि खुला छ, जसमा स्थानीय बासिन्दाको 10% इक्विटी समावेश रहेको छ। र चिलिमे हाइड्रोले रसुवा जिल्लामा काठमाडौँबाट 133 किलोमिटर उत्तरमा अवस्थित 22.1 मेगावाट क्षमताको जलविद्युत आयोजना सञ्चालन गर्दै आएको छ, जुन 25 अगस्त 2003मा कमिसन्ड गरिएको हो। र यस आयोजनाले वार्षिक करिब 150 GWH अर्थात् गिगावाट our विद्युत उत्पादन गर्दै लामो अवधि PPA अर्थात् पावर पर्चेस एग्रिमेन्ट मूल्य अनुसार NEA बिक्री गर्दैछ। 44 अर्ब 39 करोडको बजार पुँजीकरण र त्यसैगरी 8 अर्ब 78 करोडको पेड अप क्यापिटल रहेको चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 881.76 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 464 रुपियाँसम्म झरेको थियो। र प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने 785 रुपियाँ पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्ने हो भने 2794 रुपियाँ प्रति किता पुगेको थियो। र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 505.5 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर EPS 7.69 रुपियाँ, पी रेसियो 65.7 र त्यसैगरी ROE return on इक्विटीलाई हेर्दाखेरि 5.95% रहेको छ। त्यसैगरी बुक भ्यालुलाई हेर्दाखेरि 132.45 रुपियाँ रहेको छ र PB ratio अर्थात् प्राइस टु बुक भ्यालु रेसियोलाई हेर्दाखेरि 3.82 र त्यसैगरी रेभेन्यू इयर बाई इयर ग्रोथलाई हेर्दाखेरि 1.05%को वृद्धि रहेको छ। र रिजर्भ्स एन्ड सरप्लस जगेडा कोषमा हेर्दाखेरि 2 अर्ब 84 करोड 94 लाख 64 हजार 620 रुपियाँ रहेको छ। त्यसैगरी ब्रोकर होल्डिङमा टप 3मा ब्रोकर 81ले 217,000 किता, ब्रोकर 44ले 172,000 किता र त्यसैगरी ब्रोकर 57ले 96,000 किता होल्ड गरेका छन्। सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङ 4,02,000 किता रहेको छ। र अब चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड CHCL को विगत 15 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये 9 नम्बरमा रहेको छ global IME bank limited GBIME। Global IME bank limited GBIME 2064मा global bank लिमिटेडको रूपमा स्थापना भएको क वर्गको वाणिज्य ब्याङ्क हो र यसको मुख्य कार्यालय कमलादी काठमाडौँमा रहेको छ।
यस ब्याङ्कले विभिन्न वित्तीय संस्था र विकास ब्याङ्कहरूसँग मर्जर र अधिग्रहण मार्फत छिटो विस्तार गरेको छ, जसमा bank of Kathmandu, Janata bank Nepal limited लगायतका संस्थाहरू समावेश छन्। र हाल जीबीआइएमईसँग देशभरि सयौं शाखा, एटिएम र ब्रान्चलेस ब्याङ्किङ केन्द्रहरू छन् र यसले कर्जा, बचत, रेमिटेन्स लगायत सम्पूर्ण ब्याङ्किङ सेवा प्रदान गरेको छ। यस ब्याङ्कको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा जीबीआइएमईको प्रतीकमा सूचीबद्ध छ र बलियो पुँजी आधार, ठूलो ग्राहक नेटवर्क र प्रगतिशील डिजिटल ब्याङ्किङका साथ परिचित छ। 87 अर्ब 93 करोडको बजार पुँजीकरण र त्यसैगरी 38 अर्ब 11 करोडको पेड अप क्यापिटल रहेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 270.86 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 213.37 रुपियाँसम्म झरेको थियो। र प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने 522 रुपियाँसम्म पुगेको र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्दाखेरि 765 रुपियाँसम्म पुगेको थियो। र लास्ट ट्रेडेड प्राइस एलटिपीलाई हेर्दाखेरि 230.7 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर इपिएस 17.19 रुपियाँ, त्यसैगरी P ratio price to earning ratio 13.42 र त्यसैगरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 9.93% र त्यसैगरी बुक भ्याल्यु 179.5 रुपियाँ रहेको छ र पिभी रेसियो अर्थात् price to book value ratio 1.29 रहेको छ। र deposits from customer year by year ग्रोथलाई हेर्दाखेरि 13.51%को वृद्धि रहेको छ। त्यसैगरी एनपिएल नन पर्फर्मिङ लोनलाई हेर्दाखेरि 4.98%, distributable profit year by year ग्रोथलाई हेर्दाखेरि 153.09%को वृद्धि र त्यसैगरी रिजर्भ्स जगेडा कोषमा हेर्दाखेरि 25 अर्ब 45 करोड 23 लाख 53 हजार रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 51.2% रहेको छ भने पब्लिक होल्डिङलाई हेर्दाखेरि 48.8% र त्यसैगरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप 3 ब्रोकरमा ब्रोकर 17ले 1214 हजार किता र त्यसैगरी ब्रोकर 42ले 7,66,000 किता र त्यसैगरी ब्रोकर 28ले 739 हजार किता होल्ड गरेका छन्। र म्युचुअल फन्ड होल्डिङमा हेर्दाखेरि 1553 हजार किता होल्ड गरेका छन्। र अब ग्लोबल आइएमई ब्याङ्क लिमिटेड जीबीआइएमईको विगत 14 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र अब त्यसैगरी नेप्सेको टप 30 स्टक्सहरूमध्ये 10 नम्बरमा रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड सिबिबिएल ओर सिएलबिएसएल। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड सिबिबिएल सेप्टेम्बर 2001 मा स्थापना भएको नेपाल राष्ट्र ब्याङ्कबाट नोभेम्बर 2001 मा माइक्रो फाइनेन्स लाइसेन्स प्राप्त गरेको संस्था हो। Neighbourhood society service centre NSSC NSSC द्वारा सञ्चालित माइक्रो फाइनेन्स गतिविधिबाट उत्पन्न यो संस्था गरिब र सीमान्तकृत महिला सदस्यहरूको वित्तीय पहुँच सुधार, बचत प्रवर्धन, आय सृजन र साना व्यवसाय विकासमा केन्द्रित छ। र हाल 2025 सम्म यसले 69 जिल्लामा 4 लाख भन्दा बढी महिला सदस्यहरूसम्म पुग्दै 197 शाखा मार्फत सेवा प्रदान गर्दै आएको छ र सुरुवाती 10 लाखको कोषलाई करिब 180 गुणा वृद्धि गरेको छ। र यस संस्थाको प्रमोटरहरूमा Nabil bank, global IME bank, Himalayan bank, NSSC र अन्य सेयर धनीहरू समावेश छन्। र आफ्नो सदस्यहरूका लागि वित्तीय समावेशीकरण, IT आधारित नवप्रवर्तन र मूल्यवृद्धि सेवा विस्तार गर्न केन्द्रीय ब्याङ्क, सरकार र अन्तर्राष्ट्रिय विकास संस्थाहरूसँग साझेदारी गर्दै आएको छ। 33 अर्ब 36 करोडको बजार पुँजीकरण र त्यसैगरी 3 अर्ब 21 करोडको पेड अप क्यापिटल रहेको छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 1124.44 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 824.63 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने 2065.2 रुपियाँसम्म पुगेको र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्ने हो भने 2688 रुपियाँसम्म पुगेको थियो। लास्ट ट्रेडेड प्राइस अन्तिम कारोबार मूल्यलाई हेर्ने हो भने 1037.7 रुपियाँ रहेको छ र अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 38.7 रुपियाँ, पी रेसियो 26.81, ROE return on equity 15.53% र त्यसैगरी बुक भ्याल्युलाई हेर्दाखेरि 266.18 रुपियाँ रहेको छ र PB ratio, price to book value रेसियोलाई हेर्दाखेरि 3.9 रहेको छ र net profit year by year ग्रोथमा हेर्दाखेरि 13.27%को वृद्धि रहेको छ। र त्यसैगरी रिजर्भ्स अर्थात् जगेडा कोषमा चाहिँ 5 अर्ब 34 करोड 31 लाख 74,760 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 51% छ भने पब्लिक होल्डिङ 49% रहेको छ। त्यसैगरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर 48ले 117,000 किता, ब्रोकर 65ले 97,000 किता र त्यसैगरी ब्रोकर 42ले 74,000 किता होल्ड गरेका छन्। र त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङ 1,161,000 किता रहेको छ। र अब छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड CBBL को विगत 15 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ।
त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये 11 नम्बरमा रहेको छ नबिल ब्याङ्क लिमिटेड। नबिल ब्याङ्क 1984मा स्थापना भएको नेपालको वित्तीय सेवा क्षेत्रमा अग्रणी ब्याङ्क रहेको छ। त्यसैगरी ग्राहक केन्द्रित ब्याङ्किङ, प्रविधि अपनत्व र उत्पादन नवप्रवर्तनका लागि परिचित छ। ब्याङ्कले 268वटा शाखा, 322वटा एटिएम, 20,000 भन्दा बढी रेमिटेन्स एजेन्ट र उप एजेन्ट र त्यसैगरी 200 भन्दा बढी अन्तर्राष्ट्रिय करेस्पोन्डेन्ट ब्याङ्कहरूको माध्यमबाट खुद्रा, एसएमई, कर्पोरेट, सरकारी, गैर नाफामूलक र बहुराष्ट्रिय ग्राहकहरूलाई सेवा प्रदान गर्दै आएको छ। नबिल ब्याङ्क आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत वित्तीय साक्षरता प्रवर्धन, सूक्ष्म कर्जा वितरण र त्यसैगरी कृषि, नवीकरणीय ऊर्जा तथा पर्यटन जस्ता प्राथमिक क्षेत्रहरूमा लगानी गर्दै ग्रामीण र दुर्गम क्षेत्रमा वित्तीय पहुँच विस्तार गर्न प्रतिबद्ध छ र यसले सम्पूर्ण बैंकिङ समाधान उपलब्ध गराउँदै आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य राखेको छ। 1 खर्ब 39 अर्बको बजार पुँजीकरण र त्यसैगरी 27 अर्ब 5 करोडको पेड अप क्यापिटल रहेको नबिल ब्याङ्क लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 554.63 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्यमा 476 रुपियाँसम्म झरेको थियो। र त्यसैगरी प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस ब्याङ्कको 1740 रुपियाँ प्रति कितासम्म पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्ने हो भने 2800 रुपियाँ प्रति कितासम्म पुगेको थियो। र त्यसैगरी लास्ट ट्रेडेड प्राइस अर्थात् अन्तिम कारोबार मूल्यलाई हेर्ने हो भने 514.9 रुपियाँ रहेको छ। इपिएस अर्निङ पर सेयर 25.24, पी रेसियो 20.4 र त्यसैगरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 10.96% रहेको छ र बुक भ्याल्यु 240.72 रुपियाँ रहेको छ र पिबी रेसियो अर्थात् price to book value ratio 2.14 रहेको छ। Deposits from customer year by year ग्रोथलाई हेर्दाखेरि 16.09% रहेको छ। त्यसैगरी एनपिएल नन पर्फर्मिङ लोन 4.31%। त्यसैगरी डिस्ट्रिब्युटेबल प्रोफिटलाई हेर्ने हो भने इयर बाई इयर ग्रोथमा 13.13% रहेको छ। त्यसैगरी रिटेन अर्निङ्सलाई हेर्दाखेरि 5 अर्ब 63 करोड 52 लाख 98 हजार रुपियाँ रहेको छ। र त्यसैगरी रिजर्भ जगेडा कोषमा हेर्दाखेरि 32 अर्ब 43 करोड 98 लाख 74 हजार रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङ 60%, पब्लिक होल्डिङ 40% र त्यसैगरी ब्रोकर होल्डिङमा टप थ्रीमा ब्रोकर 52 242 हजार किता, ब्रोकर 34 222 हजार किता र त्यसैगरी ब्रोकर 45बाट 201 हजार किता होल्ड गरेका छन्। सामूहिक लगानी कोष म्युचुअल फन्ड होल्डिङलाई हेर्दाखेरि 6,58,000 किता होल्ड गरेका छन्। र अब नबिल ब्याङ्क लिमिटेडको विगत 14 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र अब त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये 12 नम्बरमा रहेको छ सानिमा ब्याङ्क लिमिटेड। सानिमा ब्याङ्क एक समूह प्रसिद्ध र गतिशील गैर आवासीय नेपाली एनआरएन व्यवसायीहरूले प्रवर्धन गरेको र 2041मा राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा सञ्चालनमा आएको र फेब्रुअरी 2012 देखि क वर्गको वाणिज्य ब्याङ्कको रूपमा काम गर्दै आएको हो। र यस ब्याङ्कको मुख्य कार्यालय अलकापुरी नक्साल काठमाडौँमा रहेको छ। ब्याङ्कले 106वटा शाखा र 28 एक्सटेन्सन काउन्टर मार्फत सबै सातै प्रदेशमा खुद्रा र कर्पोरेट ग्राहकहरूलाई वित्तीय सेवा प्रदान गर्दै आएको छ। उच्चतम नैतिक मानक, व्यावसायिक इमान्दारी, राम्रो कम्पनी प्रशासन र त्यसैगरी नियामक पालना सुनिश्चित गर्दै सानिमा ब्याङ्क नेपालको ब्याङ्किङ क्षेत्रमा एक विश्वसनीय र बलियो संस्थाको रूपमा परिचित छ र ग्राहक सेवामा निरन्तर सुधारको प्रतिबद्धता राख्दछ। 43 अर्ब 18 करोडको बजार पुँजीकरण र
गरी 13 अर्ब 58 करोडको पेड अप क्यापिटल रहेको सानिमा ब्याङ्क लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्ने हो भने 389.28 रुपियाँसम्म पुगेको र त्यसै गरी न्यूनतम मूल्यमा 290 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस ब्याङ्कको 564.9 रुपियाँ प्रति किता पुगेको थियो। र त्यसै गरी अल टाइम हाई प्राइसलाई हेर्ने हो भने यस ब्याङ्कको 945 रुपियाँ प्रति कितासम्म पुगेको थियो। र त्यसै गरी लास्ट ट्रेडेड प्राइस अन्तिम कारोबार मूल्यलाई हेर्ने हो भने हाल यस भिडियो बनाइरहँदा यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 318 रुपियाँ प्रति किता रहेको छ। इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 19.34 रुपियाँ रहेको छ। P ratio price to earning ratio 16.44 र त्यसै गरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 11.83% रहेको छ र बुक भ्याल्यु 172.71 रुपियाँ रहेको छ भने पिबी रेसियो अर्थात् price to book value ratio 1.84 रहेको छ। एनपिएल नन पर्फर्मिङ लोनलाई हेर्दाखेरि 3.91% रहेको छ भने retain earnings year by year ग्रोथमा हेर्दाखेरि 24.33% रहेको छ। र त्यसै गरी रिजर्भ्स अर्थात् जगेडा कोषमा हेर्दाखेरि 7 अर्ब 74 करोड 48 लाख 9,960 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङ 51%, पब्लिक होल्डिङ 49% र त्यसै गरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर 33 1137 हजार किता, ब्रोकर 44 883 हजार किता र त्यसै गरी ब्रोकर 17ले 294 हजार किता होल्ड गरेका छन्। र त्यसै गरी म्युचुअल फन्ड होल्डिङ अर्थात् सामूहिक लगानी कोषको होल्डलाई हेर्दाखेरि 3,478 हजार किता होल्ड गरेका छन्। र अब सानिमा ब्याङ्क लिमिटेडको विगत 15 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र अब त्यसै गरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये 13 नम्बरमा रहेको छ mountain energy Nepal limited MEN। Mountain energy Nepal limited MEN नेपालमा दर्ता भएको पब्लिक लिमिटेड कम्पनी हो, जसको मुख्य कार्यालय दिल्ली बजार काठमाडौँमा रहेको छ। र त्यसै गरी यो कम्पनी 2064 सालमा प्राइभेट लिमिटेडको रूपमा बालुवाटार काठमाडौँमा स्थापना भएको हो र 2071 साल भदौ 19 गते पब्लिक लिमिटेडमा रूपान्तरण भएको हो। एमइएनको मुख्य उद्देश्य जलविद्युत आयोजना विकास गर्नु रहेको छ र त्यसैगरी कम्पनीले नुवाकोटको तादीखोला जलविद्युत आयोजना सफलतापूर्वक सञ्चालनमा ल्याइसकेको छ र हाल म्याग्दीको 42 मेगावाट मिस्त्री खोला जलविद्युत आयोजना निर्माणाधीन रहेको छ। र यस आयोजनाको प्रारम्भिक लागत 5642.63 मिलियन रुपियाँ आइडिसी सहित रहेको छ र आवश्यक व्यावसायिक सञ्चालन मिति आरसिओडी 2076 साल मङ्सिर 16 गते तोकिएको थियो र एमइएन उच्च गुणस्तरको आयोजना निर्माण र सञ्चालनमा केन्द्रित रही नेपालमा जलविद्युत क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। 17 अर्ब 44 करोडको बजार पुँजीकरण र त्यसैगरी 2 अर्ब 60 करोडको पेड अप क्यापिटल रहेको माउन्टेन इनर्जी नेपाल लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 680 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 561.73 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस कम्पनीको 1530 रुपियाँ प्रति कितासम्म पुगेको थियो र अल टाइम हाई प्राइस नै यही नै रहेको छ। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको लास्ट ट्रेडेड प्राइस अर्थात् अन्तिम कारोबार मूल्य 642 रुपियाँ प्रति किता रहेको छ। अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 28.71 रुपियाँ, पी रेसियो अर्थात् प्राइस टु अर्निङ रेसियो 23.34, return on equity अर्थात् आरओईलाई हेर्दाखेरि 19.1% रहेको छ भने बुक भ्याल्यु 167.78 रुपियाँ र त्यसैगरी पिबी रेसियो अर्थात् price to book value ratio 3.99 रहेको छ। नेट प्रोफिटलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 38.67% को वृद्धि रहेको छ भने रेभेन्यू इयर बाई इयर ग्रोथमा 29.19% र त्यसैगरी बोरोइङमा चाहिँ -11.63% र त्यसैगरी रिजर्भ्स एन्ड सरप्लस अर्थात् जगेडा कोषमा हेर्दाखेरि 1 अर्ब 76 करोड 40 लाख 69,730 रुपियाँ रहेको छ। पब्लिक होल्डिङ 100% रहेको छ र ब्रोकर होल्डिङ टप थ्रीमा हेर्दाखेरि ब्रोकर 28ले 269 हजार किता, ब्रोकर 44 231 हजार किता र त्यसैगरी ब्रोकर 34ले 220 हजार किता राखेका छन्। र त्यसैगरी म्युचुअल फन्ड होल्डिङ अर्थात् सामूहिक लगानी कोषको होल्डलाई हेर्दाखेरि 9,06,000 किता होल्ड गरेका छन्। र त्यसैगरी नर्मल पे ब्याकमा 5.9 वर्ष र त्यसैगरी डिस्काउन्टेड ब्याकमा चाहिँ 7.84 वर्ष रहेको छ।
त्यसै गरी इन्स्टल क्यापेसिटी चाहिँ 47 मेगावाटको रहेको छ। माउन्टेन इनर्जी नेपाल लिमिटेड MN नेप्सेमा 2020मा लिस्टिङ भएको कम्पनी हो र अब यस कम्पनीको विगत 4 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री अर्थात् लाभांश इतिहासलाई निहालौँ। त्यसै गरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये 14 नम्बरमा रहेको छ अपी पावर कम्पनी लिमिटेड अपी। अपी पावर कम्पनी लिमिटेड 2060 असार 5 अर्थात् 19 जुन 2003मा प्राइभेट कम्पनीका रूपमा स्थापना भई 2070 साउन 6 गते अर्थात् 21 जुलाई 2013मा पब्लिक लिमिटेडका रूपमा रूपान्तरित भएको कम्पनी हो। काठमाडौँको थापाथली स्थित ट्रेड टावर नेपालमा यसको कर्पोरेट अफिस रहेको छ र नेपालमा नवीकरणीय ऊर्जाबाट विद्युत उत्पादन गर्ने उद्देश्यसहित कम्पनीले विभिन्न जलविद्युत तथा सौर्य परियोजनाहरू विकास र सञ्चालन गर्दै आएको छ। राष्ट्रिय ग्रिडमा विद्युत आपूर्ति यसको मुख्य व्यवसाय रहेको छ र कम्पनी सेबोनमा दर्ता छ र यसको सेयर अपी सिम्बलले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत रहेको छ। 17 अर्ब 49 करोडको बजार पुँजीकरण र त्यसैगरी 6 अर्ब 7 करोडको पेड अप क्यापिटल रहेको अपी पावर कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 326.63 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 249.5 रुपियाँसम्म झरेको थियो र प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस कम्पनीको 670 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्ने हो भने यस कम्पनीको 888 रुपियाँ प्रति कितासम्म पुगेको छ र लास्ट ट्रेडेड प्राइस यस कम्पनीको 288 रुपियाँ रहेको छ र त्यसैगरी अर्निङ पर सेयरलाई हेर्दाखेरि इपिएस 8.37 रुपियाँ, पी रेसियो 34.4 र त्यसैगरी रिटर्न अन इक्विटी आरओईलाई हेर्दाखेरि 7.58% रहेको छ। बुक भ्याल्यु 114.74 रुपियाँ रहेको छ। त्यसैगरी पिबी रेसियो अर्थात् price to book value ratio 2.51, net प्रोफिटलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 44.61%को वृद्धि रहेको छ भने त्यसैगरी रेभेन्यूलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 12.64% रहेको छ। रिजर्भ्स अर्थात् जगेडा कोषमा हेर्दाखेरि 89 करोड 57 लाख 85 हजार 40 रुपियाँ रहेको छ। ब्रोकर होल्डिङ टप 3मा हेर्दाखेरि ब्रोकर 28ले 1433 हजार किता, ब्रोकर 34ले 776 हजार किता, त्यसैगरी ब्रोकर 66ले 357 हजार किता होल्ड गरेका छन् र त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 1086 हजार किता होल्ड गरेका छन्। र अब अपी पावर कम्पनी लिमिटेड अपीको विगत 8 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री अर्थात् लाभांश इतिहासलाई निहालौँ। त्यसैगरी नेप्सेको टप 30 स्टक्सहरूमध्ये 15 नम्बरमा रहेको छ standard chartered bank limited SCB। Standard chartered bank Nepal limited सन् 1987देखि सेवा दिइरहेको नेपालको एकमात्र अन्तर्राष्ट्रिय ब्याङ्क हो। स्ट्यान्डर्ड चार्टर्ड ग्रुपको 70.21% स्वामित्व रहेको यस ब्याङ्क नेपालमा इक्रा नेपालबाट इक्रा NPIR AAA credit rating प्राप्त गर्ने एकमात्र ब्याङ्क हो र उक्त रेटिङले ब्याङ्कलाई वित्तीय दायित्व समयमै पूरा गर्ने अत्यन्त सुरक्षित संस्था प्रमाणित गर्दछ र देशभर 15 प्रतिनिधित्व केन्द्र र 500 भन्दा बढी कर्मचारी सहित र 59 देशमा फैलिएको ग्लोबल नेटवर्कको सहयोगमा ब्याङ्कले व्यक्तिहरू, व्यवसाय, सरकारी संस्था तथा अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई विश्वस्तरीय ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ र एएमएल र केवाइसी प्रणाली लागू गर्नेमा पनि यो नेपालमै पहिलो ब्याङ्क रहेको छ। 66 अर्ब 78 करोडको बजार पुँजीकरण र त्यसैगरी 10 अर्ब 4 करोडको पेड अप क्यापिटल रहेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्ने हो भने 692 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्यलाई हेर्दाखेरि 600.24 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस ब्याङ्कको 850 रुपियाँ प्रति किता पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्दाखेरि 3952 रुपियाँसम्म पुगेको थियो र हाल लास्ट ट्रेडेड प्राइस यस कम्पनीको 665 रुपियाँ प्रति किता रहेको छ। अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 30.17 रुपियाँ, त्यसैगरी P ratio price to earning ratio 22.05, ROE return on इक्विटीलाई हेर्दाखेरि 14.17%, त्यसैगरी बुक भ्याल्यु 222.71 रुपियाँ,
र त्यसैगरी price to book value ratio अर्थात् पिबी रेसियो 2.99 रहेको छ। र डिपोजिट्स फ्रम कस्टमरलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 14.18%, त्यसैगरी एनपिएल नन पर्फर्मिङ लोनलाई हेर्दाखेरि 1.71% र त्यसैगरी रिजर्भ्स अर्थात् जगेडा कोषमा हेर्दाखेरि 9 अर्ब 91 करोड 19 लाख 23 हजार रुपियाँ रहेको छ। र त्यसैगरी प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 72.52%, त्यसैगरी पब्लिक होल्डिङ 27.48% रहेको छ भने ब्रोकर होल्डिङ टप थ्रीमा ब्रोकर 52ले 335,000 किता, त्यसैगरी ब्रोकर 20 77,000 किता र त्यसैगरी ब्रोकर 42ले 56,000 किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्ड होल्डिङलाई हेर्दाखेरि 773,000 किता होल्ड गरेका छन्। र अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडको विगत 15 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र अब त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये 16 नम्बरमा रहेको छ कामना सेवा विकास ब्याङ्क लिमिटेड KSBBL। कामना सेवा विकास ब्याङ्क लिमिटेड राष्ट्रिय स्तरको विकास ब्याङ्क हो, जसलाई उच्च प्रतिष्ठित व्यवसायी र समाजमा इमान्दारी र सामाजिक प्रतिष्ठा भएका व्यक्तिहरूले प्रवर्धन गरेका छन् र अनुभवी बोर्ड अफ डिरेक्टर्स र गतिशील व्यवस्थापन टोलीको नेतृत्वमा बैंकले अत्याधुनिक प्रविधि प्रयोग गर्दै ग्राहकहरूको विविध आवश्यकता पूरा गर्न व्यापक बैंकिङ सेवा र उत्पादनहरू प्रदान गर्दछ र राम्रो गुणस्तर, नवीनतम र ग्राहक अनुकूल सेवा प्रदान गर्दै कामना सेवा ब्याङ्कले ग्राहकको अपेक्षाभन्दा बढी सेवा दिने, विश्वास निर्माण गर्ने र सबै सरोकारवालासँग दीर्घकालीन सम्बन्ध मजबुत गर्ने लक्ष्य राखेको छ। 16 अर्ब 99 करोडको बजार पुँजीकरण र त्यसैगरी 3 अर्ब 86 करोडको पेड अप क्यापिटल रहेको कामना सेवा विकास ब्याङ्क लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 525.01 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 384.55 रुपियाँसम्म झरेको थियो। र प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस ब्याङ्कको 866.9 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्दा पनि यही नै रहेको छ। लास्ट ट्रेडेड प्राइस अन्तिम कारोबार मूल्यलाई हेर्दाखेरि 440.1 रुपियाँमा भइरहेको छ र त्यसैगरी अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 17.04 रुपियाँ, त्यसैगरी P ratio price to earning ratio 25.83, ROE return on इक्विटीलाई हेर्दाखेरि 11.56%, त्यसैगरी बुक भ्यालु 152.31 रुपियाँ र त्यसैगरी price to book value ratio अर्थात् PB ratio 2.89, deposits from customer year by year ग्रोथलाई हेर्दाखेरि 3.76%को वृद्धि र त्यसैगरी एनपिएल नन पर्फर्मिङ लोनलाई हेर्दाखेरि 4.41% र त्यसैगरी रिजर्भ्स अर्थात् जगेडा कोषमा हेर्दाखेरि 1 अर्ब 88 करोड 51 लाख 46 हजार 270 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 51% छ भने पब्लिक होल्डिङ 49% र त्यसैगरी ब्रोकर होल्डिङ टप थ्रीमा ब्रोकर 50 573,000 किता, ब्रोकर 59 179,000 किता र त्यसैगरी ब्रोकर 100ले 153,000 किता होल्ड गरेका छन् र म्युचुअल फन्ड सामूहिक लगानी कोषको होल्डिङलाई हेर्दाखेरि 9,58,000 किता होल्ड गरेका छन्। र अब कामना सेवा विकास ब्याङ्क लिमिटेड KSBBL को विगत 8 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई हेरौँ। त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये 17 नम्बरमा रहेको छ Taragaon Regency Hotel Limited TRH। Taragaon Regency Hotel Limited March 29, 1993मा सार्वजनिक निजी साझेदारी अन्तर्गत स्थापित सार्वजनिक लिमिटेड कम्पनी हो र 1997मा सुपर डिलक्स होटल तथा नेपाली सांस्कृतिक र पर्यटन केन्द्रको रूपमा सञ्चालन सुरु गरेको हो। बौद्धनाथ स्तूप नजिक 304 रोपनी जग्गामा अवस्थित 300 कोठे 5 स्टार होटल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्र 4 किलोमिटर टाढा पर्दछ र त्यसैगरी परम्परागत नेवारी शैलीमा निर्माण गरिएको यस होटलको सञ्चालन सुरुदेखि नै ह्याट इन्टरनेसनलले गर्दै आएको छ र त्यसैगरी 1999मा नेपाल स्टक एक्सचेन्जमा सूचीबद्ध भएको यो होटल राष्ट्रिय गौरवको प्रतीक र स्थानीय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि प्रमुख गन्तव्य बनिसकेको छ। यस होटलको उद्देश्य विश्वस्तरीय आतिथ्य सेवा प्रदान गर्नु, सांस्कृतिक सम्पदा प्रवर्धन गर्नु, आर्थिक विकासमा योगदान पुर्याउनु र त्यसैगरी प्रत्येक पाहुनालाई अर्थपूर्ण र स्मरणीय अनुभव सुनिश्चित गर्नु रहेको छ। 13 अर्ब 93 करोडको बजार पुँजीकरण र त्यसैगरी 1 अर्ब 96 करोडको पेड अप क्यापिटल रहेको तारागाउँ रिजेन्सी होटल लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 1270.5 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी न्यूनतम मूल्य 686.9 रुपियाँसम्म झरेको थियो।
अल टाइम हाई प्राइसलाई हेर्दाखेरि 1538 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी लास्ट ट्रेडेड प्राइस अन्तिम कारोबार मूल्यलाई हेर्दाखेरि 710 रुपियाँ प्रति किता रहेको छ र अर्निङ पर सेयर EPS लाई हेर्दाखेरि 20.35 रुपियाँ, त्यसैगरी price to earning ratio P ratio 34.9, ROE return on equity 13.09%, book value 157.49 रुपियाँ, त्यसैगरी price to book value ratio अर्थात् PB ratio 4.51 रहेको छ। रिजर्भ्स एन्ड सरप्लस जगेडा कोषलाई हेर्दाखेरि 1 अर्ब 12 करोड 79 लाख 74,260 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 30.85%, त्यसैगरी पब्लिक होल्डिङ 69.15% र ब्रोकर होल्डिङ टप थ्रीमा हेर्दाखेरि ब्रोकर 4ले 55,000 किता, ब्रोकर 6 49,000 किता र त्यसैगरी ब्रोकर 35ले 41,000 किता होल्ड गरेका छन्। र त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 1,23,000 किता होल्ड गरेका छन्। र अब तारागाउँ रिजेन्सी होटल लिमिटेड TRH को विगत 7 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री अर्थात् लाभांश इतिहासलाई निहालौँ। र अब त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 18मा रहेको छ Unilever Nepal limited UNL। Unilever Nepal limited UNL नेपालकै सबैभन्दा ठुलो FMCG अर्थात् दैनिक उपभोग्य सामग्री उत्पादनकर्ता हो। कम्पनीले 1993मा नेपाल लिभर लिमिटेडको रूपमा आफ्नो यात्रा सुरु गरेको हो र 30 वर्षभन्दा बढी समयदेखि व्यक्तिगत हेरचाह, पर्सनल केयर, घरायसी हेरचाह, होम केयर र सरसफाइका वस्तुहरू जस्तै साबुन, detergent, toothpaste, shampoo, skin care जस्ता सामग्रीहरू उत्पादन गर्दै आएको छ। युएनएलमा सरकारले नभई निजी र बहुराष्ट्रिय स्वामी हिन्दुस्तान युनिलिभर समूहले नेतृत्व गरेको छ। नेपालमा दैनिक प्रयोगमा आउने Lifebuoy, Sunsilk, Lux, Dove, Wheel लगायतका ब्रान्डहरू युएनएल अन्तर्गत पर्दछन्, जसले लाखौं घर घरमा दैनिक आवश्यकता पूरा गर्दै आइरहेका छन् र युएनएलले उत्पादन र वितरण दुवै क्षेत्रमा देशभरि व्यापक पहुँच बनाएको छ। र यसो हेर्दा सहरी बजारदेखि लिएर गाउँ गाउँसम्म, सुपरमार्केटदेखि लिएर साना साना पसलहरूसम्म यसको उत्पादन सजिलै उपलब्ध हुन्छ। साथै यस कम्पनी सामाजिक र वातावरणीय उत्तरदायित्वलाई पनि जोड दिन्छ। स्वास्थ्य, पोषण, सरसफाई प्रवर्धन, दिगो व्यवस्थापन, सस्टेनेबिलिटी र समृद्धि निर्माणमा सक्रिय भूमिका खेलेको छ। 43 अर्ब 1 करोडको बजार पुँजीकरण र त्यसैगरी 9 करोड 21 लाखको पेड अप क्यापिटल रहेको युनिलिभर नेपाल लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 49,737 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 44,600 रुपियाँसम्म झरेको थियो। र त्यसैगरी युनिलिभर नेपाल लिमिटेडको अल टाइम हाई प्राइसलाई हेर्दाखेरि 56,805.8 रुपियाँ प्रति किता पुगेको थियो। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको लास्ट ट्रेडेड प्राइस अर्थात् अन्तिम कारोबार मूल्य 46,700 रुपियाँ प्रति किता रहेको छ। अर्निङ पर सेयर EPS 1937.13 रुपियाँ, त्यसैगरी P ratio price to earning ratio 24.11, ROE return on इक्विटीलाई हेर्दाखेरि 36.12%, त्यसैगरी बुक भ्याल्यु 6001.3 रुपियाँ र त्यसैगरी PB ratio अर्थात् price to book value ratio 7.78, reserves and surplus अर्थात् जगेडा कोषलाई हेर्दाखेरि 5 अर्ब 43 करोड 51 लाख रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 85%, त्यसैगरी पब्लिक होल्डिङ 15% र त्यसैगरी ब्रोकर होल्डिङ टप थ्रीमा ब्रोकर 77 1000 किता, ब्रोकर 34 1000 किता र त्यसैगरी ब्रोकर 38ले पनि 1000 किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङ 4000 किता रहेको छ। र अब युनिलिभर नेपाल लिमिटेड UNL को विगत 15 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र अब त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 19मा रहेको छ ICFC finance limited ICFC। ICFC finance limited राष्ट्रिय स्तरको ग वर्गको वित्तीय संस्था हो, जुन नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त रहेको छ र यो कम्पनी 2053 सालमा कम्पनी ऐन र 2060 सालको ब्याङ्क तथा वित्तीय संस्था ऐन अन्तर्गत दर्ता भई स्थापना भएको हो र 2061 साल साउनको 1 गतेदेखि सञ्चालनमा आएको हो र काठमाडौँको भाटभटेनीमा मुख्यालय रहेको यस कम्पनीले साना तथा मझौला उद्यमहरूको वित्तीय आवश्यकतालाई प्राथमिकतामा दिँदै सेवा प्रदान गर्दै आएको छ।
आइसिएफसीले नवीन वित्तीय उपकरण, अत्याधुनिक प्रविधि र अन्तर्राष्ट्रिय मानक अभ्यास मार्फत ग्राहकहरूको बढ्दो ऋण आवश्यकतालाई पूरा गर्ने उद्देश्य राखेको छ। पुमोरी प्लस आइबी नामक आधुनिक कोर बैंकिङ सफ्टवेयर प्रयोग गरी सबै शाखाहरूमा रियल टाइम सेवा उपलब्ध गराइन्छ, जसले डिसिजन प्रक्रिया सजिलो र सञ्चालनलाई द्रुत बनाउँदछ। उच्च शिक्षित र दक्ष कर्मचारी समूहहरूको सहयोगमा कम्पनीले ग्राहकलाई मूल्य वृद्धि सेवा प्रदान गर्दै आएको छ र पेपरलेस तथा प्रविधि निर्भर कार्य वातावरणमा अग्रसर रहेको छ। 7 अर्ब 56 करोडको बजार पुँजीकरण र त्यसैगरी पेड अप क्यापिटल 1 अर्ब 18 करोड रहेको आइसिएफसी फाइनेन्स लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 760.5 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 565.16 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने 1176.8 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्ने हो भने पनि यही नै रहेको छ। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य अर्थात् लास्ट ट्रेडेड प्राइस एलटिपी 639 रुपियाँ प्रति किता रहेको छ। अर्निङ पर सेयर इपिएस 25.23 रुपियाँ, पी रेसियो 25.33 र त्यसैगरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 14.42% रहेको छ भने बुक भ्यालु 183.63 रुपियाँ, त्यसैगरी पिबी अर्थात् price to book value ratio 3.48, त्यसैगरी deposits from customer year by year ग्रोथलाई हेर्दाखेरि 12.06% र त्यसैगरी एनपिएल नन पर्फर्मिङ लोनलाई हेर्दाखेरि 2.77%, त्यसैगरी डिस्ट्रिब्युटेबल प्रोफिटलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथलाई हेर्दाखेरि 132.89% र त्यसैगरी रिटेन अर्निङ्स पनि यही नै रहेको छ। र त्यसैगरी रिजर्भ्स जगेडा कोषमा हेर्दाखेरि 83,24,40,770 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 51%, त्यसैगरी पब्लिक होल्डिङ 49% र त्यसैगरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर नम्बर 33 1,09,000 किता, ब्रोकर 65 65,000 किता र त्यसैगरी ब्रोकर नम्बर 4ले 44,000 किता होल्ड गरेका छन्। र त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 28,000 किता होल्ड गरेका छन्। र अब आइसिएफसी फाइनेन्स लिमिटेडको विगत 15 वर्षदेखिको डिभिडेन्ड हिस्ट्री अर्थात् लाभांश इतिहासलाई हेरौँ। र अब त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 20मा रहेको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सिआइटी। नागरिक लगानी कोष सिआइटी अर्थात् सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट नेपाल सरकारको स्वामित्वमा रहेको सार्वजनिक वित्तीय संस्था हो, जुन 4 चैत 2047 अर्थात् 18 मार्च 1991मा स्वायत्त निकायका रूपमा स्थापना भएको हो र 1 माघ 2048 अर्थात् 15 जनवरी 1992देखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। र त्यसैगरी कोषले नागरिकलाई बचतका लागि प्रेरित गर्न र लगानी अवसर वृद्धि गर्न विभिन्न प्रकारका पेन्सन, ग्र्याचुइटी, कर्मचारी बचत कोष र अन्य युनिट स्किम, म्युचुअल फन्ड कार्यक्रम सञ्चालन गर्दै आएको छ। र यसले दीर्घकालीन बचत बढाउने, लगानीको विविधीकरण गर्ने र नेपालको पुँजी बजारको विकासमा योगदान पुर्याउने उद्देश्य राखेको छ। सिआइटीको केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँमा रहेको छ भने शाखा कार्यालयहरू पोखरा, विराटनगर, बुटवल, अत्तरियामा र सुर्खेतमा रहेका छन्। र यसको मिसन भनेको विभिन्न बचत कार्यक्रम मार्फत सङ्कलित कोषको लाभदायी लगानी गरेर सुरक्षित समाज निर्माण र गतिशील पुँजी बजार विकास गर्नु रहेको छ। 1 खर्ब 21 अर्ब 46 करोडको बजार पुँजीकरण र त्यसैगरी 64 अर्ब 81 करोडको पेड अप क्यापिटल रहेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 2125 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी न्यूनतम मूल्य 1766 रुपियाँसम्म झरेको थियो। र त्यसैगरी प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने 5749 रुपियाँसम्म पुगेको थियो। र त्यस्तै अल टाइम हाई प्राइस पनि यही नै रहेको छ। र त्यसैगरी लास्ट ट्रेडेड प्राइस अर्थात् अन्तिम कारोबार मूल्यलाई हेर्ने हो भने 1874 रुपियाँ प्रति किता रहेको छ। अर्निङ पर सेयर इपिएसलाई हेर्ने हो भने 19.55 रुपियाँ, त्यसैगरी पी रेसियो 95.88 र त्यसैगरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 12.67% र त्यसैगरी बुक भ्याल्यु 169.08 रुपियाँ र त्यसैगरी PB ratio price to book value रेसियोलाई हेर्दाखेरि 11.08 र त्यसैगरी net profit year by year growth पोटेन्सियललाई हेर्ने हो भने 4.43%को वृद्धि हुँदै गइरहेको छ। र त्यसैगरी total revenue year by year ग्रोथलाई हेर्दाखेरि 3.9% र त्यसैगरी इन्भेस्टमेन्ट इयर बाई इयर ग्रोथलाई हेर्दाखेरि 17.86%को वृद्धि हुँदै गइरहेको छ। र त्यसैगरी सिआइटीको रिजर्भ फन्ड अर्थात् जगेडा कोषमा हेर्दाखेरि 4 अर्ब 47 करोड 77 लाख 35 हजार रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङ 80%, त्यसैगरी पब्लिक होल्डिङ 20% र त्यसैगरी ब्रोकर होल्डिङ टप थ्रीमा ब्रोकर 55 44 हजार किता, ब्रोकर 42 31 हजार किता र त्यसैगरी ब्रोकर 45ले 21 हजार किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 2,20,000 किता होल्ड गरेका छन्। र अब नागरिक लगानी कोष CIT को विगत 14 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र त्यसैगरी अब नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 21मा रहेको छ Nepal Lube Oil Limited NLO। Nepal Lube Oil Limited नेपालमा सार्वजनिक लिमिटेड कम्पनी हो, जसले गल्फ ब्रान्ड अन्तर्गत लुब्रिक्यान्ट, औद्योगिक तेल र ट्रान्सफर्मर तेल उत्पादन तथा वितरण गर्दछ। यो कम्पनी 1984मा सरकारी स्वामित्वमा स्थापना भएको थियो र 1994मा निजीकरण गरिएको थियो। एनएलओ नै नेपालमा गल्फ आयल इन्टरनेसनलको एकमात्र लाइसेन्सधारी हो। यसको उत्पादन बाराको अमलेखगञ्जमा प्लान्टमा तयार हुन्छ र कम्पनी ISO 9001:2015 गुणस्तर मापदण्ड अनुसार प्रमाणित छ। 21 करोड 36 लाखको बजार पुँजीकरण र त्यसैगरी 8 करोड 74 लाखको पेड अप क्यापिटल रहेको नेपाल ल्युब ओइल लिमिटेड एनएलओको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि यस कम्पनीको 293.2 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 242.1 रुपियाँसम्म झरेको थियो। त्यसैगरी प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस कम्पनीको 316 रुपियाँ प्रति किता पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइस पनि यही नै रहेको छ। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य अर्थात् लास्ट ट्रेडेड प्राइस LTP 244.33 रुपियाँ प्रति किता रहेको छ। र अब अर्निङ पर सेयर EPS लाई हेर्दाखेरि 52.56 रुपियाँ, त्यसैगरी P ratio price to earning ratio 4.65, त्यसैगरी ROE return on इक्विटीलाई हेर्दाखेरि 10.93%, त्यसैगरी बुक भ्यालु 507.75 रुपियाँ र PB ratio price to book value रेसियोलाई हेर्दाखेरि 0.48 रहेको छ र त्यसैगरी net profit year by year ग्रोथलाई हेर्दाखेरि 5.19% को वृद्धि रहेको छ। रिजर्भ्स एन्ड सरप्लस अर्थात् जगेडा कोषमा हेर्दाखेरि 35 करोड 65 लाख 13,310 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 67.3% रहेको छ भने पब्लिक होल्डिङलाई हेर्दाखेरि 32.7% रहेको छ। र अब नेपाल ल्युब ओइल लिमिटेड एनएलओको विगत 13 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई हेरौँ। त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये 22 नम्बरमा रहेको छ Shivam Cements Limited. Shivam
Shivam Cement Limited सन् 2003मा स्थापित भई 2011देखि व्यावसायिक उत्पादन सुरु गरेको नेपालकै सबैभन्दा ठूलो ग्रिनफिल्ड सिमेन्ट उद्योग हो। आफ्नै खानीबाट दैनिक 3000 टिपिडी सिमेन्ट र 1900 टिपिडी क्लिङ्कर उत्पादन गर्ने क्षमतासहित यो उद्योगले नेपालमा गुणस्तरीय सिमेन्ट उत्पादनको नयाँ स्तर स्थापित गरेको छ। व्यापक व्यावसायिक दृष्टिकोणसहित कम्पनीलाई 2015मा पब्लिक लिमिटेडमा रूपान्तरण गरियो, जसले ग्राहक तथा लगानीकर्ताहरूलाई कम्पनीको साझेदार बन्ने अवसर दिलायो र कम्पनीले नेपाली बजारमा गुणस्तरीय OPC 43 र OPC 53 grade cement उत्पादन गर्दै भारतबाट हुने आयातलाई उल्लेख्य रूपमा घटाएको छ। क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने मूल मन्त्रका साथ कम्पनीले क्वालिटी ओभर क्वान्टिटी अपनाउँदै उच्च गुणस्तरलाई प्राथमिकतामा दिँदै आएको छ। दक्ष र त्यसैगरी अनुभवी जनशक्ति, आधुनिक प्रविधि र सुकौरा तथा इपा पञ्चकन्या स्थित आफ्नै खानीको मद्दतले यो कम्पनी छिट्टै नै लिड गर्दै अघि बढेको छ। राष्ट्र निर्माणमा साझेदार बन्ने लक्ष्यसहित कम्पनीको भिजन नेपालकै सबैभन्दा ठूलो र सम्मानित सिमेन्ट कम्पनी बन्नु रहेको छ भने मिसन चाहिँ ग्राहकलाई उत्कृष्ट मूल्य प्रदान गर्ने, कर्मचारीका लागि सुरक्षित तथा प्रेरणादायी वातावरण बनाउने र राष्ट्रलाई दिगो आर्थिक योगदान पुर्याउने रहेको छ। 32 अर्ब 85 करोडको बजार पुँजीकरण र त्यसैगरी 5 अर्ब 59 करोडको पेड अप क्यापिटल रहेको शिवम सिमेन्ट लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्ने हो भने 671.84 रुपियाँसम्म पुगेको थियो भने त्यसैगरी न्यूनतम मूल्य 488.83 रुपियाँसम्म झरेको थियो।
त्यसैगरी प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस कम्पनीको 1910 रुपियाँ प्रति किता पुगेको थियो भने त्यसैगरी अल टाइम हाई प्राइस पनि यही नै रहेको छ। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य अर्थात् लास्ट ट्रेडेड प्राइस एलटिपी 587.4 रुपियाँ रहेको छ। त्यसैगरी अर्निङ पर सेयर इपिएस 15.37 रुपियाँ, त्यसैगरी पी रेसियो अर्थात् प्राइस टु अर्निङ रेसियो 33.15 र त्यसैगरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 9.96% र बुक भ्यालु 187.49 रुपियाँ र त्यसैगरी पिबी रेसियो अर्थात् price to book value ratio 3.13 रहेको छ। Revenue from operation year by year ग्रोथलाई हेर्दाखेरि 9.03% को वृद्धि हुँदै गइरहेको छ भने त्यसैगरी रिजर्भ्स एन्ड सरप्लस जगेडा कोषमा हेर्दाखेरि 5 अर्ब 3 करोड 2 लाख 12 हजार 810 रुपियाँ रहेको छ। ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर नम्बर 44 378 हजार किता, ब्रोकर 71 243 हजार किता र त्यसैगरी ब्रोकर 48ले 220 हजार किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 10,21,000 किता होल्ड गरेका छन्। र अब शिवम सिमेन्ट लिमिटेड शिवमको विगत 8 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र अब त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 23मा रहेको छ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड एमएलबिबिएल। मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड एमएलबिबिएल नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त राष्ट्रिय स्तरको घ वर्गको लघुवित्त संस्था हो, जसको मुख्य उद्देश्य ग्रामीण तथा विपन्न समुदायलाई
सरल र पहुँचयोग्य वित्तीय सेवा उपलब्ध गराउनु रहेको छ र संस्थाले विशेष गरी महिलाहरू, साना उद्यमी, विपन्न परिवार तथा वित्तीय रूपमा पछि परेका समूहलाई micro credit, micro saving, micro insurance तथा उद्यमशीलता प्रवर्धन कार्यक्रम मार्फत सक्षम बनाउँदै आर्थिक सशक्तिकरणमा योगदान दिँदै आएको छ। विभिन्न जिल्लाहरूमा रहेको शाखा सञ्जाल मार्फत एमएलबिबिएलले जमानतविहीन ऋण, सिप विकास, आय आर्जन कार्यक्रम तथा वित्तीय पहुँच विस्तार गर्दै आएको छ र पारदर्शिता, सुशासन र दिगो लघुवित्त अभ्यासलाई प्राथमिकतामा राख्दै मिथिला लघुवित्तले आफ्नो सदस्यहरूको जीवनस्तर सुधार, गरिबी न्यूनीकरण तथा सामुदायिक आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। 3 अर्ब 38 करोडको बजार पुँजीकरण र त्यसैगरी 22 करोड 39 लाखको पेड अप क्यापिटल रहेको मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 1980 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी न्यूनतम मूल्य 1375 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्दाखेरि यस संस्थाको 2540 रुपियाँसम्म पुगेको थियो र अल टाइम हाई प्राइसलाई हेर्दाखेरि प्रति किता 3037 रुपियाँसम्म पुगेको छ र त्यसैगरी लास्ट ट्रेडेड प्राइस एलटिपी अर्थात् अन्तिम कारोबार मूल्यलाई हेर्दाखेरि 1510 रुपियाँमा चलिरहेको छ। इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 48.09 रुपियाँ, त्यसैगरी पी रेसियो 31.4, त्यसैगरी रिटर्न अन इक्विटी आरओईलाई हेर्दाखेरि 26.57%, बुक भ्याल्यु 210.87 रुपियाँ, त्यसैगरी पिबी रेसियो अर्थात् प्राइस टु बुक भ्याल्यु रेसियोलाई हेर्दाखेरि 7.16 रहेको छ। डिपोजिट्स फ्रम कस्टमरलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 14.96%को वृद्धि हुँदै गइरहेको छ भने नेट प्रोफिटलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथ 232.74%को वृद्धि छ र त्यसैगरी रिजर्भ्स एन्ड सरप्लस अर्थात् जगेडा कोषमा हेर्दाखेरि 24 करोड 82 लाख 63 हजार 490 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 60% छ भने पब्लिक होल्डिङ 40% र त्यसैगरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर 58 52,000 किता, त्यसैगरी ब्रोकर 5को 20,000 किता र त्यसैगरी ब्रोकर 55ले 14,000 किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 41,000 किता होल्ड गरेका छन्। र अब मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको विगत 10 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 24मा रहेको छ सपोर्ट माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेड एसएमबी। सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेड एसएमबी 2071 साल कार्तिक 27 गते कम्पनी ऐन 2063 अन्तर्गत दर्ता भएर नेपाल राष्ट्र ब्याङ्कबाट 2072 असार 15 गते इजाजत प्राप्त गरेको राष्ट्रिय स्तरको घ वर्गको लघुवित्त संस्था हो। पहिलो शाखा कार्यालय धनकुटा बजारबाट सुरु भएको सपोर्ट लघुवित्त हाल पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा विस्तार भई विपन्न, पिछडिएको तथा जोखिमग्रस्त वर्गलाई micro loan, micro saving, micro insurance र रेमिटेन्स सेवा
गर्दै आएको छ। मुख्य कार्यालय इटहरी सुनसरीमा रहेको यो संस्थाको लक्ष्य सहज र उत्तरदायी वित्तीय पहुँच मार्फत सामाजिक आर्थिक रूपान्तरणमा सहयोग पुर्याउने रहेको छ। गरिबीमुक्त समृद्ध समाज निर्माण दृष्टिबाट प्रेरित सपोर्ट लघुवित्तले आर्थिक रूपमा कमजोर वर्गको व्यावसायिक सिप वृद्धि, आय आर्जन विस्तार र जीवनस्तर उकास्न योगदान दिँदै आएको छ। 2 अर्ब 63 करोडको बजार पुँजीकरण र त्यसैगरी 12 करोड 24 लाखको पेड अप क्यापिटल रहेको सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 4026 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्यलाई हेर्दाखेरि 1972.49 रुपियाँसम्म झरेको थियो र त्यसैगरी प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस कम्पनीको 2900 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्दाखेरि 4026.2 रुपियाँसम्म पुगेको थियो। लास्ट ट्रेडेड प्राइस यस भिडियो बनाइरहँदा हाल 2154मा चलिरहेको छ। त्यसैगरी अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 52.92 रुपियाँ, त्यसैगरी P ratio price to earning ratio चाहिँ 40.71 र आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 33.58% र त्यसैगरी बुक भ्यालु 190.55 रुपियाँ र त्यसैगरी पिबी रेसियो अर्थात् price to book value ratio 11.3 रहेको छ। एनपिएल नन पर्फर्मिङ लोनलाई हेर्दाखेरि पनि राम्रै रहेको छ 1.63%। त्यसैगरी net profit year by year ग्रोथलाई हेर्दाखेरि 521.53%को वृद्धि हुँदै गइरहेको छ। त्यसैगरी रिजर्भ्स एन्ड सरप्लस जगेडा कोषमा हेर्दाखेरि 11 करोड 8 लाख 71,420 रुपियाँ रहेको छ। त्यसैगरी प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 70%, त्यसैगरी पब्लिक होल्डिङलाई हेर्दाखेरि 30% रहेको छ। त्यसैगरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर 42 14,000 किता, ब्रोकर 45 8,000 किता र त्यसैगरी ब्रोकर 57ले 8,000 किता होल्ड गरेका छन्। र अब सपोर्ट माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेडको विगत 5 वर्षको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 25 मा रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसी। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम एनटिसी नेपाल सरकारको स्वामित्व रहेको सबैभन्दा पुरानो र ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनी हो। सुरुवातमा सरकारी विभागको रूपमा सञ्चालन हुँदै आएको टेलिकम 2004मा पब्लिक कम्पनीका रूपमा रूपान्तरण गरिएको हो। कम्पनीले GSM mobile, 4G 5G सेवा, fixed line, FTTH, fibre internet, ADSL, CDMA, अन्तर्राष्ट्रिय कल तथा विभिन्न डिजिटल टेलिकम समाधानहरू प्रदान गर्दछ। देशका सबै 77 जिल्लामा आफ्नो सबैभन्दा फराकिलो नेटवर्क विस्तार गरेर नेपाल टेलिकमले डिजिटल विभाजन घटाउन र दूरसञ्चार पूर्वाधार मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। सबैका लागि भरपर्दो, पहुँचयोग्य र परवडिलो सेवा उपलब्ध गराउने उद्देश्यसहित एनटिसी निरन्तर आधुनिक प्रविधि तथा सेवाहरू विस्तार गर्दै देशको डिजिटल आवश्यकताहरू पूरा गर्ने दिशामा अघि लम्किरहेको छ। 1 खर्ब 54 अर्ब 80 करोडको बजार पुँजीकरण र त्यसैगरी 18 अर्बको पेड अप क्यापिटल रहेको नेपाल टेलिकम कम्पनीको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्ने हो भने 969 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 808 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस कम्पनीको 1799.9 रुपियाँसम्म पुगेको र त्यसैगरी अल टाइम हाई प्राइस पनि यही नै रहेको छ। लास्ट ट्रेडेड प्राइस अन्तिम कारोबार मूल्य 860 रुपियाँ रहेको छ भने त्यसैगरी अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 12.52 रुपियाँ र त्यसैगरी P ratio price to earning ratio 68.68 र त्यसैगरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 2.46% र त्यसैगरी बुक भ्यालुलाई हेर्दाखेरि 505.75 रुपियाँ र त्यसैगरी PB ratio price to book value ratio 1.7 रहेको छ र रिजर्भ्स एन्ड सरप्लस अर्थात् जगेडा कोषमा हेर्दाखेरि 73 अर्ब 3 करोड 57 लाख 20 हजार रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 91.52%, त्यसैगरी पब्लिक होल्डिङलाई हेर्दाखेरि 8.48%, त्यसैगरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर 34ले 1,48,000 किता, त्यसैगरी ब्रोकर 52ले 1,09,000 किता, त्यसैगरी ब्रोकर 4ले 95,000 किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 3,85,000 किता होल्ड गरेका छन्। र अब नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसीको विगत 14 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 26मा रहेको छ साना किसान विकास ब्याङ्क लिमिटेड एसकेबिबिएल। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड एसकेबिबिएल पूर्व साना किसान विकास ब्याङ्क 2001 जुलाई 6मा कम्पनी ऐन 2053 अन्तर्गत स्थापना भएको संस्थागत कृषि सूक्ष्म वित्त प्रदायक हो।
ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 लागू भएपछि यसलाई लघुवित्त वित्तीय संस्थाका रूपमा पुनः नामकरण गरिएको हो। पछि 2080 असार 24मा आरएमडीसी लघुवित्तसँग विलय भएपछि एसकेबिबिएल देशकै प्रमुख होलसेल लेन्डिङ माइक्रोफाइनेन्स इन्स्टिट्युसनको रूपमा सञ्चालनमा आएको छ। मुख्य कार्यालय बबरमहल काठमाडौँमा रहेको एसकेबिबिएलले गरिब, भूमिहीन, सीमान्तकृत समुदाय र अभियसली साना किसानहरूको आर्थिक अवस्थालाई सुधार गर्न सहकारीहरू मार्फत संस्थागत लगानी, व्यावसायिक कर्जा सुविधा र क्षमता अभिवृद्धि कार्यक्रम प्रदान गर्दै आएको छ। ग्रामीण समृद्धि, सहकारी सुदृढीकरण र समावेशी वित्तीय पहुँचलाई प्रवर्धन गर्दै एसकेबिबिएल नेपालकै अग्रणी होलसेल माइक्रोफाइनेन्स संस्था बन्ने लक्ष्यसहित अघि बढिरहेको छ। 37 अर्ब 64 करोडको बजार पुँजीकरण र त्यसैगरी 4 अर्ब 31 करोडको पेड अप क्यापिटल रहेको साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेड एसकेबिबिएलको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्ने हो भने 988.7 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 782.24 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस संस्थाको 2184 रुपियाँसम्म पुगेको र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्ने हो भने 2800 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी लास्ट ट्रेडेड प्राइस एलटिपीलाई हेर्दाखेरि 873 रुपियाँ रहेको छ र त्यसैगरी अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 18.21 रुपियाँ, त्यसैगरी P ratio price to earning ratio 47.94, त्यसैगरी आरओई रिटर्न अन इक्विटीलाई हेर्दाखेरि 7.76% र त्यसैगरी बुक भ्याल्यु 244.3 रुपियाँ र त्यसैगरी PB ratio price to book value रेसियोलाई हेर्दाखेरि 3.57 रहेको छ र त्यसैगरी डिपोजिट्स फ्रम कस्टमरलाई इयर बाई इयर ग्रोथमा हेर्दाखेरि 60.28%को वृद्धि रहेको छ। त्यसैगरी नन पर्फर्मिङ लोन एनपिएललाई हेर्दाखेरि 3.07% रहेको छ र त्यसैगरी रिजर्भ्स एन्ड सरप्लसलाई हेर्दाखेरि 6 अर्ब 22 करोड 30 लाख 96 हजार 700 रुपियाँ रहेको छ। प्रोमोटर होल्डिङ 70% रहेको छ भने पब्लिक होल्डिङ 30% र त्यसैगरी ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप थ्रीमा ब्रोकर 44 1,11,000 किता, त्यसैगरी ब्रोकर 65ले 65,000 किता र त्यसैगरी ब्रोकर 1ले 54,000 किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 10,07,000 किता होल्ड गरेका छन्। र अब साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेड एसकेबिबिएलको विगत 13 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ।
त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 27मा रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड एसडब्लुबिबिएल। स्वावलम्बन लघुवित्त पनि नेपालकै अग्रणी माइक्रोफाइनेन्स संस्था मध्ये एक हो, जसको उद्देश्य देशभरका गरिब, विपन्न तथा सीमान्तकृत समुदायलाई दिगो र पहुँचयोग्य वित्तीय सेवा उपलब्ध गराउनु रहेको छ। र यो संस्था 2058 असोजको 19 गते कम्पनी ऐन 2053 अन्तर्गत दर्ता भएको र 2058 पुस 19 गते नेपाल राष्ट्र ब्याङ्कबाट कारोबार सञ्चालनको इजाजत प्राप्त गरेको हो। यद्यपि एसडब्लुबिबिएलको औपचारिक यात्रा 2058 सालमा सुरु भए तापनि यसको जरा भने सन् 1991मा स्थापित Centre for Self Help Development अर्थात् सिएसडीबाट सुरु भएको सेल्फ हेल्प ब्याङ्किङ प्रोग्राममा रहँदै आएको हो र जसले गर्दा 1993बाट समूह ग्यारेन्टीको आधारमा महिला सशक्तिकरण तथा माइक्रो सापटी सेवामा उल्लेखनीय भूमिका खेलेको थियो। संस्थाको दिगो विकासका लागि सिएसडीले Nepal Investment Bank, Himalayan Bank, Nabil Bank सहितका प्रतिष्ठित ब्याङ्कहरूसँग मिलेर एसडब्लुबिबिएललाई प्रवर्धन गरेको हो र सुरुमा जनकपुरमा रहेको यसको केन्द्रीय कार्यालय 2070 सालमा काठमाडौँ सराइएको हो र ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार यस संस्थाको नाम परिवर्तन भई स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड राखिएको हो र एसडब्लुबिबिएलको मुख्य उद्देश्य ग्रामीण तथा सहरी विपन्न समुदायलाई सजिलो पहुँचका साथ लगानीयोग्य ऋण उपलब्ध गराई तिनीहरूको आर्थिक उत्पादनशीलता बढाउने, स्थानीय सिप, पुँजी र स्रोत साधन परिचालन गर्ने तथा आत्मविकासको चेतना जगाउने रहेको छ। गरिबी मुक्त समृद्ध समाज निर्माण गर्ने लक्ष्यसहित एसडब्लुबिबिएल आज देशभरिको माइक्रोफाइनेन्स क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। 13 अर्ब 36 करोडको बजार पुँजीकरण र त्यसैगरी 1 अर्ब 65 करोडको पेड अप क्यापिटल रहेको स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड एसडब्लुबिबिएलको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 1019.08 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 760 रुपियाँसम्म झरेको थियो। त्यसैगरी प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने यस संस्थाको 2275 रुपियाँसम्म पुगेको र त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्दाखेरि 3220 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी एलटिपी लास्ट ट्रेडेड प्राइसलाई हेर्दाखेरि 799.8 रुपियाँसम्म पुगेको र त्यसैगरी अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 26.15, त्यसैगरी P ratio price to earning ratio 30.8 छ, रिटर्न
अन इक्विटी आरओईलाई हेर्दाखेरि 12.01%, त्यसैगरी बुक भ्यालु 227.88 र price to book value ratio PB रेसियोलाई हेर्दा 3.54 रहेको छ। त्यसैगरी deposits from customer year by year ग्रोथलाई हेर्दाखेरि 12.64%, त्यसैगरी रिजर्भ्स एन्ड सरप्लस जगेडा कोषमा हेर्दाखेरि 2 अर्ब 11 करोड 84 लाख 74,780 रुपियाँ रहेको छ भने प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 70%, त्यसैगरी पब्लिक होल्डिङलाई हेर्दा 30% रहेको छ। टप 3 ब्रोकर होल्डिङलाई हेर्दाखेरि ब्रोकर 65 83,000 किता, त्यसैगरी ब्रोकर 66 41,000 किता र ब्रोकर 54ले 32,000 किता होल्ड गरेका छन्। त्यसैगरी म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 1,68,000 किता होल्ड गरेका छन्। र अब स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड SWBBL को विगत 15 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र त्यसैगरी नेप्सेका टप 30 स्टकहरूमध्ये 28 नम्बरमा रहेको छ Soaltee hotel limited SHL। Soaltee hotel limited SHL 1965मा स्थापना भएको काठमाडौँको केन्द्रमा अवस्थित नेपालको प्रमुख 5 तारे होटल मध्येको हो। यो होटलले दशकीय रूपमा नेपालमा पर्यटन र आतिथ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ र उच्चस्तरीय सेवा, विलासी आवास र आधुनिक सुविधाहरू उपलब्ध गराउँदै आएको छ। सोल्टी होटल आफ्नो असाधारण आतिथ्य सेवा र परम्परागत नेपाली संस्कृतिलाई आधुनिक अन्तर्राष्ट्रिय मानकसँग मिश्रण गर्ने शैलीका लागि परिचित छ। यसले थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गणमान्य व्यक्ति, सम्मेलन र कार्यक्रमहरूलाई आतिथ्य प्रदान गर्दै नेपाल पर्यटन र आतिथ्य क्षेत्रमा महत्त्वपूर्ण पहिचान बनाउन सफल भएको छ। होटलले सेवा उत्कृष्टता, ग्राहक सन्तुष्टि र नेपालको आतिथ्य उद्योगको विकासमा योगदान पुर्याउने आफ्नो प्रतिबद्धतालाई निरन्तर जारी राखेको छ। 56 अर्ब 87 करोडको बजार पुँजीकरण र त्यसैगरी 1 अर्ब 17 करोडको पेड अप क्यापिटल रहेको सोल्टी होटल लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 533.03 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 402.7 रुपियाँसम्म झरेको थियो। अल टाइम हाई प्राइसलाई हेर्दाखेरि यस कम्पनीको 652 रुपियाँसम्म पुगेको छ र त्यसैगरी लास्ट ट्रेडेड प्राइस एलटिपीलाई हेर्दाखेरि 484 रुपियाँ रहेको छ। त्यसैगरी अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 5.73 रुपियाँ, त्यसैगरी P ratio price to earning ratio 84.49, return on equity आरओईलाई हेर्दाखेरि 25.62% रहेको छ। र यस कम्पनीको बुक भ्यालु निकै थोरै रहेको छ, जम्मा 24.61 रुपियाँ मात्र रहेको छ, जसले गर्दा price to book value ratio PB ratio 19.67 पुगेको छ, जुन बुक भ्यालुको आधारमा महँगो हो। र त्यसैगरी रिजर्भ्स एन्ड सरप्लस जगेडा कोषलाई हेर्दाखेरि 1 अर्ब 87 करोड 1,06,390 रुपियाँ रहेको छ। त्यसैगरी प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 69%, त्यसैगरी पब्लिक होल्डिङ 31% र ब्रोकर होल्डिङ टप 3मा ब्रोकर 16ले 3,33,000 किता, त्यसैगरी ब्रोकर 20ले 135,000 किता, त्यसैगरी ब्रोकर 65ले 119,000 किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 279,000 किता होल्ड गरेका छन्। र अब सोल्टी होटल लिमिटेडको विगत 13 वर्षदेखिको लाभांश इतिहासलाई निहालौँ। र अब त्यसैगरी नेप्सेका टप 30 स्टक्सहरूमध्ये नम्बर 29मा रहेको छ रुरु जलविद्युत परियोजना लिमिटेड। रुरु जलविद्युत परियोजना लिमिटेडले गुल्मी जिल्लाको हुग्दी खोलामा रहेको अप्पर हुग्दी खोला हाइड्रो पावर प्रोजेक्ट विकास तथा सञ्चालन गरिरहेको छ। यो जलविद्युत आयोजना रन अफ रिभर प्रकारको रहेको छ र यसको स्थापित क्षमता 5 मेगावाटको रहेको छ। परियोजनाको व्यावसायिक सञ्चालन मिति 2071 साल चैतको 9 गतेबाट भएको हो र त्यसैगरी अप्पर हुग्दी परियोजनाले वार्षिक करिब 28.26 GWH अर्थात् गिगावाट घण्टा विद्युत उत्पादन गर्ने क्षमता सम्भावना सहित डिजाइन गरिएको हो र उत्पादन भएको बिजुली राष्ट्रिय ग्रिड मार्फत नेपाल इलेक्ट्रिसिटी अथोरिटी अर्थात् NEA बिक्री गरिन्छ र वितरणका लागि गुल्मी जिल्लाको बिरवास सब स्टेसन मार्फत विद्युत आपूर्ति गरिएको छ। र यो रुरु यस्तो निजी जलविद्युत कम्पनी हो जसले सानो मध्यम स्तरको आयोजना सञ्चालन गरी स्थानीय ऊर्जा आवश्यकताको पूर्ति गर्दै आएको छ र यसले नेपालमा नवीकरणीय ऊर्जाको प्रवर्धन गर्दै ऊर्जाको आत्मनिर्भरता र देखिने स्रोतको सदुपयोगमा योगदान पुर्याएको छ। 4 अर्ब 19 करोडको बजार पुँजीकरण र त्यसैगरी 56 करोडको पेड अप क्यापिटल रहेको रुरु जलविद्युत परियोजना लिमिटेडको 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 830 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 650 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने भने यस कम्पनीको 1849.2 रुपियाँसम्म पुगेको थियो र त्यसैगरी अल टाइम हाई प्राइस पनि त्यही नै रहेको छ। र हाल एलटिपी लास्ट ट्रेडेड प्राइसलाई हेर्दाखेरि 740 रुपियाँ रहेको छ। त्यसैगरी अर्निङ पर सेयर इपिएसलाई हेर्दा 13.86 रुपियाँ, त्यसैगरी P ratio price to earning रेसियो 53.39, त्यसैगरी रिटर्न अन इक्विटी आरओईलाई हेर्दाखेरि 10.41%, त्यसैगरी बुक भ्याल्यु 143.28, त्यसैगरी PB ratio price to book value ratio 5.16 रहेको छ। र त्यसैगरी रिजर्भ्स एन्ड सरप्लसलाई हेर्दाखेरि जगेडा कोषमा चाहिँ 24,55,57,520 रुपियाँ रहेको छ। ब्रोकर होल्डिङलाई हेर्दाखेरि टप 3मा ब्रोकर 58को 1,89,000 किता, त्यसैगरी ब्रोकर 44ले 68,000 किता, त्यसैगरी ब्रोकर 80ले 39,000 किता होल्ड गरेका छन्। र त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 1,21,000 किता होल्ड गरेका छन्। र त्यसैगरी कस्ट पर मेगावाट 14.89 करोड, त्यसैगरी नर्मल पे ब्याकलाई हेर्दा 5.24 वर्ष, त्यसैगरी डिस्काउन्टेड ब्याकमा 8.42 वर्ष रहेको छ। र त्यसैगरी इन्स्टल क्यापासिटीलाई हेर्दाखेरि अघि नै भने झैँ 5 मेगावाटकै रहेको छ। र अब रुरु जलविद्युत परियोजना लिमिटेडको विगत 13 वर्षदेखिको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ। र अब त्यसैगरी नेप्सेको टप 30 स्टक्सहरूमध्ये लास्ट not the list 30औं नम्बरमा रहेको छ एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड ADBL। कृषि विकास ब्याङ्क नेपाल लिमिटेड ADBL सन् 1968मा ADBN ऐन 1967 अन्तर्गत स्थापित भएको हो। यस ब्याङ्कको मुख्य उद्देश्य देशको कृषिजन्य उत्पादन र उत्पादनशीलता बढाउन संस्थागत क्रेडिट उपलब्ध गराउनु रहेको छ। सन् 1973मा भूमि सुधार बचत संस्था यससँग मर्ज गरिएको थियो। त्यसैगरी ऐनमा भएका संशोधनहरूले ब्याङ्कलाई साना किसानहरूलाई समूह दायित्वमा ऋण उपलब्ध गराउन, घरेलु उद्योगलाई प्रवर्धन गर्न र त्यसैगरी घरेलु स्रोतको सङ्कलनका लागि व्यावसायिक ब्याङ्किङमा संलग्न हुन अनुमति दिएका छन्। र स्थापना कालदेखि ADBL ग्रामीण क्षेत्रको प्रमुख क्रेडिट संस्था रहँदै आएको छ र सन् 1984 देखि व्यावसायिक ब्याङ्किङ सेवा पनि प्रदान गर्दै आएको छ। र त्यसैगरी हाल बैङ्क सार्वजनिक कम्पनीको रूपमा सञ्चालन हुन्छ र नेपाल राष्ट्र ब्याङ्कबाट ए क्लास अर्थात् क वर्गको वित्तीय संस्थाको रूपमा लाइसेन्स प्राप्त रहेको छ। 53 वर्षभन्दा बढीको गौरवशाली इतिहाससहित ADBL नेपालका अग्रणी व्यावसायिक ब्याङ्कहरूमध्ये एक रहेको छ र त्यसैगरी 12 लाखभन्दा बढी सन्तुष्ट ग्राहकलाई सेवा दिइरहेको छ। र त्यसैगरी ब्याङ्क सातै प्रदेश र त्यसैगरी 77 जिल्लाभर 278 कार्यालय मार्फत ग्रामीण कृषि उत्पादनशील क्षेत्र र अर्डर सर्भ गरिएका समुदायहरूमा केन्द्रित सेवाहरू प्रदान गर्दै आएको छ। र जसको स्लोगन अर्थात् नारा रहेको छ the bank with complete banking solution at your door step. र ADBL को उद्देश्य ग्रामीण कृषि उत्पादनशील र अपरिचित क्षेत्रहरूको प्रवर्धन गर्नु हो, जसले समृद्ध नेपाल सुखी नेपाली बन्ने दिशामा योगदान पुर्याओस्। 42 अर्ब 65 करोडको बजार पुँजीकरण र त्यसैगरी 14 अर्ब 30 करोडको पेड अप क्यापिटल रहेको एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड ADBL को 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 330.99 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्यमा 269.08 रुपियाँसम्म झरेको थियो। प्रिभियस बुलको हाई प्राइसलाई हेर्ने हो भने 620 रुपियाँसम्म पुगेको थियो। त्यसैगरी अल टाइम हाई प्राइसलाई हेर्दाखेरि 1113 रुपियाँसम्म पुगेको थियो। र हाल LTP last traded प्राइसलाई हेर्दाखेरि 298.2 रुपियाँ रहेको छ। र त्यसैगरी अर्निङ पर सेयर EPS लाई हेर्दाखेरि 25.47 रुपियाँ, त्यसैगरी P ratio price to earning ratio 11.71, त्यसैगरी ROE return on इक्विटीलाई हेर्दाखेरि 11.34%, त्यसैगरी बुक भ्यालुलाई हेर्दाखेरि 231.98 रुपियाँ, त्यसैगरी PB ratio अर्थात् price to book value ratio 1.29 रहेको छ। डिपोजिट्स फ्रम कस्टमरलाई हेर्दाखेरि इयर बाई इयर ग्रोथमा 18.94%, त्यसैगरी NPL non performing लोनलाई हेर्दाखेरि 4.78%, त्यसैगरी रिजर्भ्स जगेडा कोषमा हेर्दा 16 अर्ब 84 करोड 66 लाख 1,670 रुपियाँ रहेको छ। त्यसैगरी प्रोमोटर होल्डिङलाई हेर्दाखेरि 51% छ भने पब्लिक होल्डिङको 49%, त्यसैगरी ब्रोकर होल्डिङ टप 3मा ब्रोकर 4ले 3,43,000 किता, त्यसैगरी ब्रोकर 52ले 2,69,000 किता र त्यसैगरी ब्रोकर 60ले 1,15,000 किता होल्ड गरेका छन्। त्यसैगरी सामूहिक लगानी कोष म्युचुअल फन्डको होल्डिङलाई हेर्दाखेरि 7,98,000 किता होल्ड गरेका छन्। र अब एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क लिमिटेड ADBL को विगत 12 वर्षदेखिको लाभांश इतिहास डिभिडेन्ड हिस्ट्रीलाई निहालौँ।
र साथीहरू, यो थियो आजको जानकारी। आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि यो जानकारीले तपाईलाई सहयोग गर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। र यस्तै सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण जानकारी, अपडेट र विश्लेषणहरू निरन्तर पाउनका लागि तपाई हाम्रै च्यानल नेपाल सेयर मार्केटलाई सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोस् ताकि भविष्यमा आउने कुनै पनि उपयोगी भिडियो तपाईले छुटाउन नपरोस्।
र यदि तपाईसँग कुनै प्रश्न, जिज्ञासा, सुझाव वा अर्को भिडियोको लागि टपिक छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। म तपाईका सबै कमेन्टहरू पढ्ने गर्दछु र जवाब दिने प्रयास गर्नेछु। र अब जाँदा जाँदै बोनस सेयर र cash dividend calculation, price adjustment, साथै राइट सेयर, त्यसैगरी टेक्निकल एनालिसिसका नयाँ भिडियोहरू हेर्न खोजिरहनु भएको छ भने यस स्क्रिनमा देखिएको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। र